खालि सेयर मात्रै गर्न खोजेको यसलाई, यसको अन्यथा धेरै अर्थ त होइन। अब महामारीको बेला पठन पाठन गर्नुपर्ने छ होइन, अब अनलाइनको बारे कुरा सुनिएन, न इन्टरनेट। एउटा ग्रामीण क्षेत्रमा एकजना यसलाई अलिकति सिम्बोलिक बनाउँदाखेरि न इन्टरनेट न जुम चल्ने मोबाइल, अनलाइन कसरी होला, शिक्षक धेरै छैन, साधन छैन। अब तिमी अनलाइनमा पनि अर्को के भइदियो भने हामीले अनलाइन सुरु गरेका छौँ, तिमीहरू आउने भए अनलाइनमा आऊ, नभए के गरौँ भन्ने पनि कहीँ कहीँ त्यस्तो धेरै त होइन, त्यसरी पनि हुन्न होला क्या। अब होइन, अनलाइन स्कुलले सुरु गर्ने, अनलाइनबाट नआउनलाई के गर्ने भन्ने कुरा गरे नगरेर पनि अब हामीले हुँदैन होला। कसरी गर्ने होला त, इच्छा शक्ति भयो हुन्छ पनि भन्छन्, के गर्ने होला त भन्दा फोनबाट पनि हुन्छ भन्छन्, कसरी रहेछ भनेर एउटा हिसाबले यसलाई मैले यहाँ सिम्बोलिक प्रयोग गरेँ, यसरी कुरा गरौँ। त्यसैले हामीले अब कुनै न कुनै माध्यमबाट सिकाइ जोडिने कुरा रहेछ। अर्को चाहिँ शिक्षण सिकाइका सम्भावना खोज्दै जाँदाखेरि केही न केही भेटिँदो रहेछ। यो मैले यहाँ जोड्न खासै अप्ठ्यारो हुँदैन होला। जोन वुडको त्यो साक्षर संसारतिर र माइक्रोसफ्टदेखि बाहुनडाँडासम्म भन्ने दुईटा किताब पढिरहँदाखेरि उनको एउटा स्टाइल समस्या खोज्ने कि समाधान खोज्ने भन्ने एउटा रहेछ क्या होइन। समाधान खोज्न जे खोज्छु भन्यो त्यही भेटिन्छ भन्ने भनाइ छ उनको। मलाई त्यो निकै प्रभावित पारेको हुनाले मैले त्यही लेखेँ। अब समस्या खोज्न थाल्यौँ भने हामीले हुन्न र सकिन्न भन्नेमा आउँदा रहेछौँ। समाधान खोज्यौँ भने केही न केही भेटिन्छन् र चुनौतीहरूको बाटो र अवसरहरूको बाटो छ। सरले अहिले हरि सरले पनि जोड्नु भएको छ, फोर्स्ड अपर्च्युनिटीका कुराहरू पनि छन्, फोर्सफुल्ली केही अपर्च्युनिटीहरू पनि आइरहेका छन्। त्यसैले हामीले अवसरको बाटो खोज्यौँ भने हामीले केही न केही जोड्न सक्छौँ। त्यसैले यो सन्दर्भ चाहिँ हामीले नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने भन्नेबाट जाने भने अब हामी कम्तीमा सियुजी सिमहरू बाँडेर विद्यार्थीहरूसँग सकेसम्म धेरै विकल्पहरूलाई लिएर हामी शिक्षण सिकाइमा जोड्यौँ भन्ने प्रसङ्ग हो। त्यही पहिलाकै प्रसङ्गमा मैले जोडेँ भने हामीले सुरु गऱ्यौँ भने च्यालेन्जेसहरू आउँछन् होइन। अब सुरु नै गरेनौँ भने त नो रिस्क एट अल होइन। अब सुरु नगरिकन चुपचाप बस्यौँ भने चुपै लाएर बसिन्छ। हामी सुरु गऱ्यौँ भने त्यहाँ च्यालेन्ज आउँछन्, समस्या आउँछन्, अनि हामी त्यही समस्यामा काम गर्छौँ, च्यालेन्जमा कुरा गर्छौँ, समस्यामा कुरा गर्छौँ। अघि नै एउटा प्रसङ्ग उठेको छ, म फेरि पनि थपौँला। सियुजी लिन भनेर टेलिकम अफिस पुगेपछि बल्ल त्यहाँ खै यो त जानकारी छैन भन्ने कुरा भयो। त्यसपछि ल जानकारी छैन भन्ने कुरा भयो भनेर हामीले त्यहाँबाट फोन आयो। त्यसपछि मैले अर्को ठाउँ सरलाई फोन गरेँ, सरले फेरि एक ठाउँ त्यहाँ भनौँ भन्नुभयो। भनेपछि जहाँनिर जति बेला समस्याहरू आउलान् त्यतिखेर समस्यामा काम गरौँला। अहिले चाहिँ हामी सुरु गरौँ, एउटा एक लेभलमा विद्यार्थीहरूले लर्निङमा जोडिन सक्छन्। स्मार्टफोन हुनेहरूलाई त सियुजीबाट झन् धेरै प्रभावकारी छ, स्मार्टफोन नहुनेहरूलाई पनि हामीले कम्तीमा फोन गरेर सिकाउन सक्छौँ। भनेपछि त्यो हिसाबले हेर्ने हो भने अब यो दुईटा तस्बिर, यो एउटा वर्ल्ड ब्याङ्कको तस्बिर हो, यसलाई मैले कसरी लेखेको छु भने अब यी चित्रहरूलाई व्याख्या र अर्थ त अब जसरी पनि हामीले लाउन सकिएला होइन। हाम्रा अब चित्रका व्याख्या गर्ने फरक फरक दृष्टि होला, तर मैले साँच्चै भनेको चाहिँ यो माथिल्लो पिक्चर, यो माथिल्लो पिक्चरलाई मलाई कसले रोक्न सक्छ र भन्नेमा चाहिँ हामीलाई गर्न साँच्चीकै हामी गर्ने हिसाबले हामी कमिटमेन्ट भयौँ भने हामी केही न केही गर्न सक्छौँ। कति गर्न सक्ने भन्दा पनि आफूलाई सेटिस्फाइड हुने गरी केही न केही चाहिँ हामी गर्न सक्छौँ। त्यो हिसाबले मात्रै मैले यसको व्याख्या गरेँ। त्यसो भए यी सबैको कुरा गरिसकेपछि के त होइन, अब अरू कुनै कुनै होइन, अब त्यो हो भने के भन्ने हिसाबले हामीले अलिकति कुरा गर्ने हो भने अब फोन र एसएमएस चाहिँ अरू कुनै विकल्पले काम गरेन। अहिले हामीले माथि गरेका कुराहरू मध्ये कुनै विकल्पबाट पनि विद्यार्थी जोडिएको छैन भने फोन र एसएमएसले काम गर्ला। हुन त एउटा समस्या अहिले पनि धेरै ठाउँबाट आइरहेको छ, फोन नभएका अभिभावक पनि हुनुहुन्छ भन्ने। एउटा सर्वेले 90 एउटा भन्दा पनि मल्टिपल यो इन्डिकेटर क्लस्टर सर्वेले चाहिँ हामीलाई के अरे 96% हाउसहोल्डमा चाहिँ फोन छ भनेको छ, त्यो बढेको पनि छ अथवा के छ। फोन र एसएमएसलाई अब के बुझौँ भन्नु पर्ला भने यसलाई यो रामबाण त होइन, यसलाई रामबाणै त बुझ्नु भन्न होला हामीले होइन, तर अरू कुनै विकल्पबाट हामीले कुरा गर्न सकेनौँ भने यसबाट हामीले विद्यार्थीलाई जोड्न सक्छौँ। त्यसले गर्दाखेरि यसमा जानुपर्छ होला भन्ने हो मेरो आशय। अब फोन र एसएमएसमा जान बित्तिकै मैले पहिला अलिकति यसको समस्याबाट कुरा गरौँ। फोन र एसएमएस सियुजी भनेको फोन गर्ने बढी भएको हुनाले प्रत्येक दिन सबैलाई फोन गर्न सम्भव हुन्छ र भन्ने एउटा महत्त्वपूर्ण प्रश्न आउँछ। प्रत्येक दिन गर्ने होइन, हामीले प्रत्येक दिनै सबै विद्यार्थीलाई फोन गर्ने होइन हामीले, किनभने यो बेला लर्निङलाई फरक तरिकाले बुझाउने बुझ्ने बेला पनि हो, सबै पार्ट सबै कन्टेन्ट डेलिभरी गर्ने पनि होइन, हामी उनीहरूसँग कनेक्सनमा भइरहने हो। त्यसैले प्रत्येक दिन फोन गर्ने होइन।
सबै विषयका शिक्षकले फोन गर्न सम्भव हुन्छ भन्ने प्रश्न हो, त्यो पनि हामीले पालै पालो गर्ने हो। अब यहाँनिर दुईटा पोइन्टबाट हामीले हेऱ्यौँ भने के हो भने प्रत्येक दिन सबैलाई फोन गर्न सबैले सबैलाई सम्भव हुन्न। एकजना शिक्षकले एउटा विद्यार्थीलाई भनेपछि कम्तीमा एउटा विद्यार्थीले कुनै न कुनै शिक्षकको एउटा कल चाहिँ एउटा म्यासेज चाहिँ पाउँछ। यसरी हेर्दाखेरि पालै पालो गर्दाखेरि। त्यसपछि दिनदिनै प्याकेज लिने, अब फोनको कुरामा म जाँदा होइन महिनाभरिका लागि लिने अथवा 3 महिनाका लागि लिने। पैसा कहाँबाट आउँछ यसरी फोन गर्न? सरकार, पालिका, विद्यालय, होइन? जस्तै अहिले सरले जोड्नु भएको थियो, हाम्रो गुल्मीको प्रेम सरहरूले पहिला चाहिँ अहिले स्कुलबाट दिइरहनु भएको छ, पछि पालिकाबाट आउला सोधभर्ना होला भनेर कहीँ स्कुलबाट हुँदाखेरि स्कुलले गर्न सकियो। फोनमा धेरै बोल्नुपर्छ भन्ने पनि एउटा सवाल छ। कक्षामा भन्दा धेरै बोल्नु पर्दैन भन्ने मलाई धेरै अनुभवहरू पनि केही आइरहेका छन् र हामी कक्षामा भन्दा धेरै बोल्नु पर्दैन फोनमा र कम पनि गर्न सकिन्छ त्यसलाई दैनिक हिसाबले हेर्ने हो भने। अर्को विद्यार्थीले नै शिक्षकलाई फोन गर्न केही गर्न सक्छन्, सियुजी पाठशाला सिमको प्रयोग गरेर उनीहरूले निःशुल्क रूपमा हामीलाई फोन गर्न सक्छन्। धेरै विद्यार्थीलाई एकैपटक फोन गर्न पनि सकिन्छ कन्फरेन्स कलको प्रयोग गरेर। यो कन्फरेन्स कलको कुरा चाहिँ मैले प्लानमा भोलि गर्ने मेरो प्लानमा छ। एकैपटक धेरैजनालाई म्यासेज पनि गर्न सकिन्छ, हामीले सियुजीबाट ब्लक म्यासेज गर्न सक्छौँ भनेपछि कुनै न कुनै माध्यमबाट हामी सियुजी सिमकोले हामीलाई फोन र एसएमएसमा जानलाई सहज बनाउँछ। सियुजीको कुरा गरिरहँदा हामीले फोनबाट उनीहरूलाई विद्यार्थीलाई सहजीकरण गर्ने अथवा विद्यार्थी र शिक्षक र विद्यालयको त्यो लिङ्केज फोनबाट कायम गर्ने, त्यो लिङ्केज कायम गरिरहनका लागि सियुजी सिममा जाने र स्मार्ट फोन जुन विद्यार्थी अथवा अभिभावकसँग स्मार्टफोन छ उनीहरूले हाम्रो लिङ्केज बाहेक पनि सियुजी सिमको प्रयोग गरेर अरू बेनिफिटेड हुने, हामीले फोन गर्दा निःशुल्क गर्ने भयो र शिक्षकहरू पनि अनलाइनमा त्यसबाट अरू बेनिफिटेड हुने, म्यासेज पठाउन बेनिफिटेड हुने हिसाबले हामीले अरू सिमको कुरा नगरेर किन सियुजीकै मात्रै कुरा गर्ने भन्दा सियुजी चाहिँ अरूभन्दा बढी सुविधा त्यसमा छ र निःशुल्क सिम छ, त्यो हिसाबले हामीले सियुजीको कुरा गर्ने। एकदमै यो एउटा पिक्चर चाहिँ एकदमै सियुजी के भनेर एकदमै ग्लिम्स मात्रै, यो मैले यो ग्लिम्स मात्रै प्रस्तुत गरेँ यहाँ। सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थीका लागि सियुजी पाठशाला सिम जुन छ हामीसँग, त्यसले चाहिँ फोनमा दोहोरो कुरा गर्दा समय सीमा नभएको, टकिङ टाइमको कुनै पनि लिमिट छैन, जति सकिन्छ मोबाइलमा रिचार्ज हुनु पर्यो, हामीलाई कुरा गर्न जाँगर हुनु पर्यो, जति कुरा गरे पनि त्यसमा अनलिमिटेड भोइस कल छ। शिक्षक र शिक्षक बीच, विद्यार्थी र विद्यार्थी बीच, शिक्षक र विद्यार्थी बीच भनेपछि जसको बीचमा सियुजी सिम छ ती सियुजी सिम प्रयोग गर्ने सियुजीका सिमभित्रका सबैले अनलिमिटेड भोइस कल गर्न सकिन्छ। त्यसपछि यो सियुजीका हामीले जोडिएका मेम्बर त्यो टिममा टिम मेम्बर भएकामा 3 × 30 का दरले, जस्तै 10वटा सियुजी मेम्बर हामी छौँ एकचोटि भने 10 × 30 × 30 का दरले हामीलाई एसएमएस गर्ने सुविधा पनि छ यसमा। त्यसपछि यो सिएचआरडीको लर्निङ पोर्टल जुन सिकाइ चौतारी भन्ने लर्निङ पोर्टल छ, त्यो सिकाइ चौतारी भन्ने लर्निङ पोर्टलमा जानलाई हामीलाई 8 GB data, 8 GB 8 जीबीले त्यसलाई त्यो चौतारी चलाउन्जेल 8 GB data खपत हुन्जेल त्यसमा गएर हामीले एक्सेस गर्दासम्म त्यहाँ 8 GB data निःशुल्क भयो। र 1 GB data त अन्य प्रयोजनको लागि पनि छ, जुन अहिले हामीले पहिलो गत वर्ष चाहिँ 5 GB data थियो र यो 1 GB data थिएन। अहिले यही बिचमा सरले अहिले पनि जोड्नुभयो, यही बिचमा कुराकानी भइरहँदाखेरि सियुजीमा 3 GB data र यो 1 GB गरेर 4 GB डेटाको सुविधा समेत अझै थपिसकेको छ। त्यसपछि यसलाई अलिकति डिटेल गरौँ। सियुजी पाठशाला लिने प्रक्रिया के त भन्दाखेरि प्रक्रिया चाहिँ सबै यसको म पछाडि आउँला अलिकति। प्रक्रियालाई अलिअलि झन्झटिलो पनि मान्नु भएको छ कतिपयले, अब त्यसलाई झन्झटिलो चाहिँ नमानौँ भन्छु मैले, झन्झटिलो मान्ने भन्दा पनि त्यसमा जानु पर्ला। विद्यालयले सबै विद्यार्थीको विवरण एउटा चाहिँ यो लिङ्क जुन छ हजुरहरूले यहाँ च्याटमा कसैले राख्नु होला, सियुजी पाठशाला सिमको मैले पनि राखौँला यहाँ च्याटमा। यो लिङ्कमा सबै कुराहरू वान बाई वान दिएको छ। फारम भर्नुपर्छ, अभिभावकको नागरिकता र फोटो चाहिन्छ। नयाँ सिम लिने हो भने मात्रै, होइन भने पुरानो सिम छ भने हामीले नम्बर बनाएर यो नम्बरलाई पुरानो सिम छ भने एनटिसीको सिम अभिभावकसँग छ भने हामीले त्यो फोटो नागरिकता केही पनि चाहिएन, किन भन्दा उहाँहरूले फोटो टाँसेर नागरिकता बुझाएरै सिम लिएको हुनुहुन्छ। त्यसैले यो नम्बरलाई सियुजीमा कन्भर्ट गरिदिनु भनेर रिक्वेस्ट गरेर स्पष्टसँग मिस्टेक नहुने गरी नम्बर दिने भइयो। यदि नयाँ सिम लिनु छ भने त्यो नयाँ सिमका लागि एउटा टेलिकमको त्यो जुन एक पाने फारम हो त्यो फारम भर्नु पर्यो। त्यसमा अभिभावकको नागरिकताको फोटोकपी र एउटा फोटो चाहिँ हामीलाई चाहिने भयो। त्यसपछि यसमा दुईटा तरिका सिम्पल, एउटा चाहिँ हामीलाई स्कुललाई जति सिम चाहिने हो त्यति विवरण दुई तरिकाले तयार गर्ने भयो होइन। एउटा चाहिँ हामीले कन्भर्ट गराउने हो पुरानो सिमलाई भने त्यसको लिस्ट बनाउने, एउटा नयाँ चाहिने हो भने त्यति सङ्ख्यामा फारम भरेर नागरिकताको फोटोकपी र फोटोसहितको फाइल बनाएर पालिकामा सम्पर्क गर्ने, अनि पालिकाले चाहिँ टेलिकम कार्यालयमा एउटा पत्र लेखिदिनुहुन्छ, यो विद्यालयका यतिजना विद्यार्थीलाई सिम उपलब्ध गराइदिनु भन्दा त्यसको आधारमा नम्बर टिपेर सिम उपलब्ध गराउने भइयो। अब खर्च चाहिँ यहाँ यस पछाडि आउला। त्यसपछि सियुजी पाठशाला सिम त्यसरी हामीले टेलिकममा लगेर बुझाएको कति दिनमा पाइन्छ त भन्दा सामान्यतया 2 देखि 3 दिनमा नै उपलब्ध हुन्छ भन्ने हो, किन भन्दा सिम मगाउनु पर्दैन त्यहाँ टेलिकममा न सङ्ख्या कम रहेछ भने हो, अलरेडी त्यहाँ सिम हुन्छन्, त्यो सिमलाई सियुजी नेटवर्कभित्र उहाँहरूको त्यहाँको टेलिकमको सिस्टमभित्र बसेर उहाँहरूले त्यो सिमलाई सियुजीको ग्रुपमा राख्ने हो। सामान्यतया 2-3 दिन लाग्ला विद्यार्थी सङ्ख्या अनुसार। सिन्धुपाल्चोकको एक दिनमा भएको उदाहरण मैले अहिले सरले सेयरै गर्न भन्नुभएको हुनाले यो यहीँले यो आइसकेको भयो, पछाडि पनि आउला। इन्द्रावती गाउँपालिकामा यो आइतबार त्यहाँ चाहिँ हाम्रो उसले सरले टेलिकमको कार्यालयमा पत्र लेख्नुभयो, हेड सर जानुभयो, हेड सर गएपछि टेलिकमको कार्यालयमा ल यो त सकिसक्यो त, पोहोर साल थियो अहिले त छैन भन्नुभयो। अब उहाँहरूको सूचनाको उ भयो। त्यसपछि मलाई तुरुन्तै फोन गर्नुभयो हाम्रो त्यहाँको मिन धामी भन्ने सर हुनुहुन्छ इन्द्रावती गाउँपालिकामा। अनि मैले ऐनी सरले भन्नुभयो, सरलाई फोन गरेँ, आदेश सरलाई फोन गरेँ, अनि त्यस पछाडि उहाँलाई मिनजीलाई पनि एकचोटि टेलिकममा पुनः अन्त थुप्रै ठाउँ वितरण भएको छ, एकचोटि सरले हजुरको माथिल्लो अड्डाहरूमा सोधौँ न भनेर सोध्नुहोस् भनियो। सोमबार उहाँहरूले यो सिम पाउनुभयो, एकै दिनमा त्यो कुरा सहजीकरण भएको छ समस्या हुँदा। खर्च चाहिँ सिम निःशुल्कै हो, हामीलाई विद्यालयलाई सिमको अभिभावकले कुनै खर्च, अभिभावक र शिक्षकले यसका लागि कुनै पनि खर्च गर्नु पर्दैन। मासिक रु 99 कर बाहेकको हो खर्च आवश्यक पर्छ, त्यो चाहिँ हाम्रो पालिकामा गएको छ पैसा, यो रकम पालिका मार्फत विद्यालयमा उपलब्ध हुन्छ अथवा टेलिकममा उपलब्ध हुन्छ। कतिपय पालिकाको साथीहरूले पालिकाले स्कुलतिरै हामीलाई असारतिर अलि अगाडि कहिले चाहिँ उ गर्नुभयो, यो स्कुलको खातामा राखिदिनु भयो, कतिपयले चाहिँ पालिकातिर पठाइदिनु भयो, कतिपयले चाहिँ अब यो 15 दिन पनि युज नहुने भयो भनेर सायद खर्च नगरेको पनि अवस्था छ कतिपय ठाउँमा। विद्यालयले पहिल्यै खर्च गरे पनि पछि पालिकाबाट पनि पैसा प्राप्त हुन्छ र टेलिकममा एकमुष्ट पैसा तिर्नुपर्छ, 1 महिना वा 3 महिनाका लागि एकमुष्ट पैसा तिरेपछि मात्रै उहाँहरूले यसलाई एक्टिभेट गरिदिनुहुन्छ। र कहिलेकाहीँ सियुजी ल्याएपछि के हुन्छ त पछि भन्दा पाठशाला सियुजीमा आबद्ध प्रिपेड मोबाइल नम्बरको सियुजी यदि सकियो, भोलि हामीले कोभिड सकियो, सियुजीको सुविधा सकियो भनेर सूचना गऱ्यौँ भने त्यो अरू जस्तै सामान्य प्रिपेड मोबाइलमा कन्भर्ट हुन्छ। त्यसपछि सम्बन्धित शिक्षक, विद्यार्थी र अभिभावकले उक्त नम्बरलाई प्रिपेड मोबाइल जस्तै गरेर निरन्तर प्रयोग गर्न सकिन्छ, त्यसमा समस्या भएन। अर्को चाहिँ अब सियुजी सिम छ मसँग, मैले पुरानो नम्बरलाई कन्भर्ट गराएँ, अब विद्यार्थीले सियुजी र सरको र विद्यार्थीको बिचको कुराकानी गर्दा त सियुजी भयो, मैले अरूलाई फोन गर्दा के गर्ने भन्ने अरूलाई फोन गर्ने भने फेरि त्यही सिमबाट हुन्छ, तर पैसा ब्यालेन्स चाहिँ अर्को ब्यालेन्स चाहियो। यो निःशुल्क यो अनलिमिटेड भोइस कलको ब्यालेन्सले चाहिँ त्यसलाई काम गरेन। अब समस्याहरू सियुजी लिनका लागि केही समस्या अनुभूति गरिएका समस्याहरू के भयो भने एउटा चाहिँ फारम कलेक्सन गर्न समस्या भयो भन्नुभयो होइन। फारम कलेक्सन गर्न समस्या मान्नु परेन, त्यो चाहिँ विद्यालयमा हामीले बसेर सरहरूले सर र प्रिन्ट गरेर कस कसको नाममा हो त्यसलाई फारममा हामीले यहीँ भरे पनि हुन्छ, अभिभावकका नपठाउँ, उनीहरूलाई भर्न नपठाउँ। कहिलेकाहीँ टेलिकमको अफिससम्म पुग्ने अलिकति डिस्टेन्स, गाडी, यो बर्खाको कारणले पनि अलिकति समस्या छ। टेलिकम अफिसमा छैन भन्न सक्ने अहिले कुरा गरिसक्यौँ हामीले। सिम ल्याउने र वितरण गर्ने समस्या छ भन्ने कुरा छ, तर सहजता के भने पहिलेदेखिकै नम्बर छ भने नयाँ सिम नल्याउने, त्यसलाई सियुजीमा परिवर्तन गराएपछि यो फर्म कलेक्सन, फोटो नागरिकता हामीलाई केही पनि चाहिएन। फारम विद्यालयमा सबैले आफैले भरिदिने। अनि कुनै हामीले खास पालिकाको अथवा हाम्रो कुनै खास भेगको क्षेत्रको भूगोलको दुई तिनवटा विद्यालय एकैपटक जाने, एक एकजना एउटा एउटा विद्यालय पनि नजाने। टेलिकम अफिसमा थाहा छैन भन्ने कुरा भयो भने तत्काल सोध्न र वेबसाइट हेर्न, त्यहाँ वेबसाइटमा भएको सूचना र अभिलेख राखेर हामीले विद्यार्थीलाई सिम दिने। त्यसो गर्दा सिम पठाइदिन पनि सकिन्छ। कसले आखिर त्यति धेरै हामीले दुरुपयोग पनि गर्ने कुरा हुँदैन। एउटा विद्यार्थी आयो भने उसको छिमेकमा अरूलाई एउटा अभिभावकलाई बोलाएर अरू 5-7 जनालाई अथवा टोल टोलमा खटिएर बाँड्न पनि सकिन्छ। अब केही समस्या त यसका टेक्निकल्ली भए सबै टकटक्ती त किन नै हुन्छ होला र होइन। त्यसले गर्दाखेरि यो समस्यामा हामीले यो खालको सहजता चाहिँ ल्याउन सक्छौँ। यो मैले भर्खरै सेयर गरेको हाम्रो त्यो इन्द्रावतीको काभ्रेकै कुरा हो। उहाँले यस्तो पत्र लेख्नु भएको थियो टेलिकमलाई, त्यो र हामीले त्यो समस्या आएपछि यता सेयर गर्नुभएको हुनाले मैले यहाँ राखेको मात्रै हो। यसरी एउटा विद्यालयका लागि सिफारिस गरिदिनु भएको छ, त्यसपछि उहाँले सियुजी सिम पाउनु भएको छ। अब एउटा पालिकामा मैले यहाँ सेयर गर्न चाहेँ हजुरहरूलाई, एउटा पालिकामा के भयो भने सियुजी सिम लिन इच्छुक विद्यालयहरूले पालिकामा सम्पर्क गर्नुहोला, फारम बुझाउनु होला, हामीले पैसा राखिदिन्छौँ, हजुरहरूले सियुजी सिम लिएर शिक्षण सिकाइ गर्नुहोस् है भन्ने खालको कुरा भयो। मैले अहिले त्यो पालिकाको नाम लिइनँ यहाँ, त्यो हाम्रो भ्यालीको पालिका थियो त्यति भन्छु मैले, यो तिनवटा जिल्लाको एउटा पालिका थियो त्यहाँ चाहिँ। अनि मैले हाम्रो त्यहाँ पालिकामा काम गर्ने शिक्षाको उसलाई सोधेँ, के भयो त, हजुरले सूचना निकाल्नु भएको थियो, अझ साँच्चै भन्ने त्यो आजै भएको कुरा होला, आज बिहान मैले हजुरले सूचना निकाल्नु भएको थियो पालिकामा सियुजी सिम लैजानुहोस् है भनेर, अनि के छ अवस्था भनेर कुरा गरेको, रुचि नै देखाउनु भएन हेड सरहरूले। सबैलाई अनलाइनमा जोड्न सक्नु भएको छैन, तर अलिअलि अनलाइन पढाउनु भएको छ, त्यही अनलाइन भनेरै बस्नु भएको छ। जबरजस्ती गर्न पनि सकिएन, हेड सरहरूको प्रहरू उहाँले नै भन्नुभएको हो, हेड सरहरूले रुचि देखाउनु भएन यसमा। के रहेछ र समस्या भनेको यही तिनवटा फोटो सङ्कलन गर्न अनि नागरिकता सङ्कलन गर्न, फारम भराउन, र धेरै विद्यार्थीसँग फोनै छैन, फोन दिएर के गर्ने र भन्ने खालको कुरा भयो। सहरी क्षेत्रमा फोनै नभएको अभिभावक जो काम गर्नुहुन्छ, ज्याला मजदुरी गर्नुहुन्छ, उहाँहरूसँग नहुन पनि सक्छ एउटा। अर्को फोन अहिले हाम्रो सस्तो एउटा फोन 1000-1500 आउँछ, अभिभावकलाई आवश्यक नपरेर नकिन्नु भएको हुनसक्छ, तर विद्यालयले अब फोनबाटै पढाउँछ अरे नानी बाबुहरूलाई भनेपछि सम्भवतः उहाँहरूले किन्ने सम्भावना पनि हुन्छ, त्यसलाई पनि हामीले नकार्न मिल्दैन। त्यसैले फोन छैन भनेर भन्नुभन्दा पनि किन नभएको हो भनेर खोजी गर्ने हो भने त्यो पनि केही कारण हुन्थ्यो होला, त्यसका पनि हामीले केही तौर तरिकाहरू गर्न सक्थ्यौँ होला। मैले एउटा यहाँ सेयरिङ गर्न खोजेँ, अहिले हरि सरले पनि भन्नुभयो धेरैलाई थाहा नभएको जस्तो विवरण आयो भनेर, यसलाई अन्यथा अर्थ चाहिँ लगाउनु भएन भनेको धेरैलाई सबैलाई यस्तो होइन नि भन्ने। एउटा मात्रै फोनको मैले मसँग एउटा फोनमा भएको कुरा मैले सुरुमा लेखेको छु यहाँ सरी भनौँ, यसलाई धेरै अर्थ नलगाउँ, अन्यथा अर्थ नलागोस्, एउटा फोनमा भएको कुरा जस्ताको तस्तै भनेको छु। मलाई एकजना सरले यहाँ लेखेको रहेछु, मैले 3/17 गते साँझ 6:02 जाँदा एउटा फोन आयो मलाई, उहाँले मलाई सियुजी पाठशालाको बारेमा बताइदिनु न सर भन्नुभयो होइन, अलिक ग्रामीण क्षेत्रबाट फोन गर्नुभएको थियो पश्चिमतिरबाट। अनि मैले हजुरले के सुन्नुभएको छ, के बुझ्नुभएको छ र मैले के बताउँ भन्नु त सर भन्नु। सरले चाहिँ सियुजी पाठशाला वितरण गरेर नियमित पठन पाठन गर्ने भन्ने सुने, पालिकाले सूचना पनि निकालेको छ, विद्यार्थीलाई सियुजी पाठशाला भन्ने सिम दिएपछि उनीहरूले त्यसैबाट पढ्छन् रे भन्नु होइन। मैले यस्तो अलिकति मिलेन क्या अरे हजुरलाई यो कसले भन्यो भनेको, महामारीमा सिकाइका लागि सियुजी पाठशाला भनेपछि त त्यसैबाट पढ्ने होला नि उनीहरूले भन्ने खालको रहेछ। मैले होइन सर, मैले बुझेको कुरा के भने शिक्षक र विद्यार्थीको बिचमा फोनमा कुरा गरेर पढाइलाई निरन्तरता दिने हो। शिक्षक र विद्यार्थी वा शिक्षक शिक्षक वा विद्यार्थी विद्यार्थीको बिचमा जति समय पनि कुरा मिल्छ र कुरा गर्न मिल्छ र म्यासेज पठाउन मिल्छ। साथै सिएचआरडीको यो सरी यो टाइपिङ 8 GB है, सिएचआरडीको सिकाइ चौधरीबाट सिक्न 5 GB data पनि पाइन्छ, अहिले त 1 GB additional पनि भयो। मैले भने ए फोन गर्दा पैसा नलाग्ने सिम कार्ड मात्रै पो रहेछ सर भनेर फोन चाहिँ राख्नुभयो। भनेको हामीले त्यसलाई त्यो सबै रामबाणै भनेर पनि बुझ्नु भएन, हामीले त्यसबाट कनेक्सन हुने हो, कुरा बुझ्नु र कुरा बुझाउन जरुरी छ। अहिले प्रसङ्ग पनि उठेको छ, हामीसँग कुरा बुझाउने जिम्मेवारी छ। अहिले सियुजी सिम यस्तो सुविधा भएको सिम छ, त्यसबाट हामीले शिक्षण सिकाइलाई कुनै न कुनै ढङ्गले अगाडि बढाउँ है भन्नुपर्ने भयो। सियुजीले नै सब थोक गर्छ पनि भन्नु भएन होइन, अनि सियुजीले फोन मात्रै गर्छ भन्न पनि भएन। त्यो हिसाबले हामीले यसलाई चाहिँ प्रयोग गऱ्यौँ भने यसबाट पक्कै पनि अलिकति हामीले यसलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने लाग्छ मलाई। सरले अहिले पनि जोड्नु भएको थियो। अब एउटा समस्या हाम्रो के पनि सुनिरहेको छु भने शिक्षकसँग एनसेलको सिम छ, एनटिसीको सिम छ, कतिपय विद्यार्थीले एनसेलको सिम प्रयोग गर्ने रहेछन् भन्ने कुरा भएछ। एनसेलमा पनि एउटा त 15 रुपियाँमा 750 मिनटको भोइस प्याकेज नै उपलब्ध छ एक दिनको 24 घन्टे। अर्को शिक्षकहरूले एउटा एनसेल सिम लिएर त्यो प्याकेज जान पनि सकियो। एनसेल सिममा पनि अर्को डेटा प्याकेजको कुरा पनि भयो र अर्को सियुजी चाहिँ एनसेलमा पनि भएको कुरा आएको छ हिजो हामीले कुरा गर्दाखेरि। र अर्को चाहिँ यो हामीले 100 रुपिजमा नै एनसेलले अनलिमिटेड भोइस कलको प्याकेज चाहिन्छ हामीलाई भन्दाखेरि पनि त्यसका लागि पनि उहाँहरू रेडी हुनुहुन्छ। हाम्रो कतिपय भूगोल चाहिँ देशभरिको अवस्थाको कुरा गर्दा कतिपय भूगोलमा चाहिँ एनसेलको मात्रै टावर टिप्ने भूगोलहरू पनि छन्, त्यहाँ पनि हाम्रा बालबालिकाहरू छन्। उनीहरूसँग जानलाई चाहिँ एनसेलको अफिसहरूबाट रिक्वेस्ट गरेर हामीले फर्मल्ली कुरा गरेर एनसेलमा पनि हामीले यो सियुजी सिमको प्याकेजको सुविधा लिन सक्ने अवस्था छ एउटा। अर्को एनसेलको सिम प्रयोग गर्ने विद्यार्थीहरूले पैसा त उनीहरूले इन्डिभिजुअली खर्च गर्नुपर्ने छ। त्यो आइबिआर सर्भिस भन्ने पनि छ। आइबिआर सर्भिस भनेको उनीहरूले जसरी हामीले कोडबाट उनीहरूले आफूले चाहेको विषय र विषयको र कक्षाको पाठहरू त्यो कोड हान्दै गएर सर्भिस एक्टिभेट गरेर सुन्न सक्छन्। यसको आइबिआरको अलिक डिटेल कुरा मैले त्यहाँ आज बिहानै हिजो हामीसँग जोडिनु भएको थियो रञ्जन सर, उहाँसँग मैले सोधेको छु, मलाई आइबिआरको सबै डिटेल पठाइदिनु है सर भनेको छु, उहाँले पठाइदिनुहुन्छ। आइबिआर मैले चाहिँ जस्तै त्यो ठ्याक्क चाहिँ हामीले फोन गर्छौँ, यो टेलिकममा रिचार्ज गर्ने जुन स्टाइल हुन्छ नि आइबिआर भनेको के चाहिए के गर्नुहोस्, के चाहिए के गर्नुहोस् भने जस्तै गरी कक्षा कति हो त्यो थिच्नुहोस्, अनि त्यति थिचेपछि कुन विषय पढ्ने, कुन पाठ पढ्ने, अनि त्यो पाठमा भएको मेटेरियल चाहिँ त्यहाँबाट हामीले सुन्न सक्छौँ। अडियो रेकर्ड क्लिप चाहिँ विद्यार्थीले त्यो पाठको सुन्छ। आइबिआर सर्भिस पनि छ। अब एनसेल मैले यहाँनिर जोडेको के भने हामीले एनसेलमा पनि अब समस्या मान्नु पर्दैन, एनसेलमा पनि सोल्युसन छ। अझ डेटा त एनटिसीको भन्दा पनि सस्तो रहेछ भन्ने कम्पेयर हामीले तुलना गऱ्यौँ होइन, तुलना गऱ्यौँ, त्यो छ। अब फोन नहुनेका लागि भर्खरै पनि अहिले एउटा कुरा भएको थियो, यो अलि फरक अभ्यास हो उनलाई। ललितपुरको एउटा विद्यालयले फोन नहुनेका लागि घरमा प्रयोग भएको, हजुरहरूको कसैको घरमा प्रयोग भएको फोन, स्क्रिन टच फोन छ भने स्कुललाई पठाइदिनुहोस् भनेर मोबाइल सेट योगदानका लागि हार्दिक अपिल भनेर उहाँहरूले अपिल गर्नुभएको छ। त्यो अपिलबाट सायद यी नम्बरहरूमा फोन जम्मा हुँदैछन्। एउटा संयोग यो अन्यथा अर्थ त नलागोस्, मसँग एउटा फोन सेट थियो स्क्रिन टच, मैले त्यो उपलब्ध गराउँछु भनेर फोन गरेको छु। भनेको त्यो अर्को साधारण फोन पनि हामीसँग कतिपयसँग साधारण फोनहरू पनि हुन सक्छन् घरमा प्रयोग गरेका, हामीले पछि स्मार्ट किन्दा गाउँमा केही विद्यार्थीका लागि हामीले त्यो पनि प्रयोग गर्न सक्छौँ। त्यो फोनको खोजी गरेकै विद्यालय पनि हाम्रो चितवनको खैरेनी नगरपालिकामा गोठसोर आधारभूत विद्यालयले चाहिँ 5वटा फोन सेटहरू विद्यार्थी फोनै नभएका विद्यार्थीलाई 5वटा फोन सेटहरू उपलब्ध गराएको भन्ने पनि त्यो भोलिको स्लाइडमा त्यसलाई डिटेलली प्रेजेन्ट गराउँला। उहाँको अभ्याससहित 5वटा फोन सेटहरू उपलब्ध गराउनु भएको थियो, त्यो भनेपछि त्यहाँ पनि गराउन सकियो। अब अर्को सियुजी पाठशाला सिम लिएपछि जो विद्यार्थीहरूसँग स्मार्टफोन हुन्छ उनीहरूले 8 GB data लिएर हाम्रो सिएचआरडीको सिकाइ चौतारी लर्निङ पोर्टलमा जान्छन्। त्यहाँ जाँदाखेरि 8 GB Data, हजुर डेटाले विद्यार्थीले जसको साथमा हामीले सिम दिएको विद्यार्थीसँग जसको साथमा स्मार्टफोन छ उसले चाहिँ ती विद्यार्थीहरूले यो लर्निङ पोर्टल chrd.gov.np मा गएर गर्दाखेरि यो यस्तो पहिलो पिक्चर सुरुमा यस्तो आउँछ।
Deviram sir.
उनीहरूले यो 10 सम्मै आउँछ, मैले पिक्चर चाहिँ 5 सम्मको क्रप मात्रै गरेको है, 6 7 8 9 10 तल छ। यो चित्र स्लाइडमा यसको स्पेसका लागि मैले 5 सम्मको क्रप गरेको छु। यहाँ गएपछि मैले कक्षा 1 छाने, कक्षा 1 छानेपछि विषय आउँछ, यहाँ अरू विषय पनि आउँछन्, मैले यो इक्जाम क्रप सानो गरेको हो, 3टा विषय आउँछन्। यसपछि यहाँ गएर कक्षा 1 छानेपछि यस्तो आउँछ। यहाँ गएपछि विद्यार्थीले आफ्नो विषय छान्नुहुन्छ, विषय छानेपछि मैले यहाँ गणित छाने, त्यसपछि गणितभित्रका अरू पाठ छान्नुहुन्छ र त्यस पछाडि पाठ छान्दाखेरि यो समय छाने, अनि समयभित्रका भएका सबै मुख्य र पूरक भनेर सिकाउने खेलहरू समय भनेर छान्नुहुन्छ र यसबाट चाहिँ 8 GB डेटाबाट 1 देखि 10 सम्मका विद्यार्थीहरूले यसमा अझै काम हुँदैछ, अपडेट पनि हुँदैछ, केही सामग्री थपिँदै पनि छन्, यसको काम भइरहेको हुन छ र भएको उपलब्ध भएको सामग्री चाहिँ 8 GB सम्म डेटा खर्च गरेर यसमा विद्यार्थीहरू यसबाट लाभान्वित हुन सक्छन्, शिक्षकहरू पनि यसबाट लाभान्वित हुन सकिन्छ। अर्को चाहिँ म्यासेजको कुरा गर्नुभएको कुरा छ। म्यासेजको एउटा जिज्ञासा पनि सुरुमा थियो। सुरुको म्यासेजको जिज्ञासामा बल्क म्यासेज भनेको मैले यहाँनिर एउटा आज इक्जाम्पलको लागि बनाएको हो। जस्तै यो हजुरहरूको सबैको स्मार्टफोन लगभग हामी शिक्षकहरू त अब 100% त मैले नभन्नु, लगभग 90% त हामीसँग स्मार्टफोनहरू हुन्छ। त्यहाँ हामीले रिसिपिएन्टमा एड मेम्बर भनेर हुन्छ। अर्को ग्रुप म्यासेज गर्न साधारण फोनमा पनि अप्सनमा एड मेम्बर भन्ने हुन्छ, एड कन्ट्याक्ट भन्ने हुन्छ। त्यहाँ गएर यसरी जोड्यौँ भने मैले यहाँ 6 जनालाई यहाँ राखेँ।
यसरी हामीले म्यासेज पठाउनु पर्ने विद्यार्थीको एउटा समूहलाई यहाँ राख्छौँ। यहाँ समूहलाई राखेपछि 10-12 जना विद्यार्थीलाई म्यासेज पठाउनु छ भने यहाँ समूहलाई यो बल्क म्यासेज भनेको यहाँ हुन्छ। प्रत्येकलाई छुट्टा छुट्टै प्रत्येक पटक हामीले म्यासेज पठाइरहनु परेन। त्यस पछाडि हामीले यो म्यासेज टाइप गर्छौँ। मैले यो इक्जाम्पल टाइप गरेको है, यसमा के छ थाहा छैन, ठ्याक्कै कक्षा लेखेको छैन त्यही भएर मैले होइन, एउटा यसरी हामीले टाइप गर्छौँ, त्यस पछाडि सेन्ड गरिदिन्छौँ। कहिलेकाहीँ म्यासेज पठाउँदा हामी स्कुलमा कोलाबोरेसन, म भोलि अलिकति कुरा गर्छु फोनबाट गर्दा कोलाबोरेसनको महत्त्वको कुरा, अलिकति टिमवर्कको कुरा हुन्छ। विद्यार्थीलाई एसएमएस गरिदिने हो भने स्कुलमा हामीले एउटै एसएमएसमा 4वटा विषयको काम पनि दिएर दिन सक्छौँ उनीहरूलाई। र त्यसपछि यसमा क्यारेक्टर अनलिमिटेड भन्ने थियो, अहिले 3x30 को कुरा आएको छ, त्यसमा पनि हामीले फेरि केही गर्न सकिएला। यसरी चाहिँ हामीले बल्क म्यासेज भनेको एकैचोटि धेरैजनालाई एउटा म्यासेज पठाउने हो। र यो एउटा म्यासेज चाहिँ यो सायद मलाई लाग्छ 4 कि 5 कक्षाको विद्यार्थीलाई हाम्रो कोही शिक्षकभन्दा पनि यो एउटा अहिले हजुरहरूलाई कतिपय यहाँ जोडिनु पनि भएको छ कि एउटा लोटेक इन्टरभेन्सन भनेर लोटेक प्रोजेक्टले हाम्रो 10वटा, म कन्फर्म छैन सरी, म 10वटा जति पालिकामा हो कि जस्तो लाग्छ, 10वटा पालिकाको कक्षा 3, 4 र 5 को विद्यार्थीलाई गणित सिकाउने एउटा लोटेक परियोजना भन्ने सञ्चालन गरेको थियो। त्यसमा उहाँहरूले यसरी एसएमएस पठाउने गर्नुभएको छ। बल्क एसएमएस भनेको एउटै म्यासेज एकैपटक धेरैजनालाई म्यासेज पठाउने हो र यो चाहिँ हामीले यसरी पठाउन सक्छौँ बल्क एसएमएस। अनि त्यही लोटेक यो टिका रिमाल सरको अनुभव चाहिँ यो धादिङको सर हुनुहुन्छ जो चाहिँ लोटेक नेपालको यो फोन सिकाइमा उहाँ जोडिनु भएको थियो र मसँग जोडिएपछि मैले तपाईँको अनुभव भनिदिनु न सर भनेको थिएँ। त्यो लोटेक नेपालले गरेको प्रोग्राममा चाहिँ 14 हप्तासम्म 5जना विद्यार्थीलाई फोन कल गर्नुभयो। उहाँले हप्ताको एकपटक फोन गर्नुहुन्थ्यो, त्यो प्रोजेक्टको हिसाबले गर्दाखेरि भएको हुनाले 15 देखि 20 मिनटसम्म कुरा गरेँ। पाल्पाको 3जना, सिन्धुपाल्चोकको 5जना, 5मा अध्ययन गर्ने 2जना र धनगढीको 1जना हुनुहुन्थ्यो उहाँसँग। मोबाइलमा गणितका सामान्य प्रश्नहरू पहिले यहाँबाट यसरी मैले यो माथि देखाए जस्तो यस्ता प्रश्न गरेका हुन्थे। अनि त्यही प्रश्नमा उहाँले चाहिँ के के गर्यो, कसरी गर्यो, प्रश्न हल गर्न सक्यौ कि सकेनौ, सकेनौ भने कहाँनिर अड्क्यौ भनेर उहाँले समाधान फोनबाट भनिदिनुहुन्थ्यो। यसरी गर, यसो गर, यसो गर। प्रश्नमा विद्यार्थीको स्तर अनुसार स्थानमान तालिका, जोड, घटाउ, गुणन, भाग, भिन्न को क्रियाकलाप गराएँ। मेरो अनुभवमा सुरुमा कठिन जस्तो लाग्थ्यो, बिस्तारै गएपछि सजिलो भयो। पछिल्लो हप्तासम्म आइपुग्दा सरल तरिकाले सिकाउन सकियो र अभिभावकको भूमिका चाहिँ अलि महत्त्वपूर्ण हुँदो रहेछ। र यो त्यो लोटेक नेपालको कार्यक्रममा मैले नचिनेको बाहिरको विद्यार्थीलाई पढाएँ, आफ्नै विद्यालयका आफ्नै विद्यार्थीलाई पढाउँदा झन् सजिलो हुन्छ जोडिनका लागि भन्ने हिसाबले उहाँको अनुभव छ। अब यो अब ठ्याक्कै पाठ शिक्षणहरू कसरी गर्ने, त्यसका लागि हामीले के के तयारी गर्ने, हाम्रो जिम्मेवारीहरू कस्तो हुन्छ, पाठ शिक्षणका स्क्रिप्टहरू कस्ता हुन्छन्, अरू हाम्रा तयारीका कुराहरू के हुन्छन् भनेर भोलि हामी अलिकति छलफल गरौँला। त्यसमा सल्लाह सुझाव दिनुहोला। 6वटा भिडियो सामग्रीहरू अलरेडी हामीले यस्तै गरेका छलफलका पाठका यो युट्युब च्यानलमा छन्। यहाँहरूले त्यो फुर्सद भयो भने युट्युब च्यानलमा हेर्नुभयो भने पनि हेरेपछि अझ हामीले छलफललाई अझ गराउन सक्छौँ। अब म यो छलफल र जिज्ञासा भन्नेमै गएको छु। त्यसपछि सरले ऐनै राखेका प्रश्नहरूलाई मैले टिपे अनुसार कुरा गर्छु अनि फेरि अरू प्रश्न लिउँला है सर। कार्यक्रमका प्रमुख अतिथिज्यू र अरू सबै जति उपस्थित हुनुहुन्छ सम्पूर्णमा मैले पुनः नमस्कार गरेँ। मेरो आवाज कतिको स्पष्ट आएको छ?
प्रष्ट आएको छ, एकदम प्रष्ट छ।
हजुर, मैले सुरु गरेँ। हिजो हाम्रो यो 2 दिने छलफलको आज दोस्रो दिन हो। कतिपय हजुरहरू आज पहिलो दिन सहभागी हुँदै गरेको पनि प्रसङ्ग छ। हामीले च्याटमा धेरै पटक राख्यौँ। हिजो हामीले खास गरी सियुजी सिमको लिने प्रक्रियाको बारेमा, सियुजी सिम के हो, किन, कसरी भन्ने कुराहरू गरेका थियौँ भने आज अलिकति त्यसबाट अगाडि बढ्छौँ र हिजोको पनि युट्युब भिडियो छ र त्यहाँ च्याटमा राखिएको लिङ्कबाट पनि हामीले त्यसका सबै सूचनाहरू लिन सक्छौँ। खालि केवल हामीले त्यो लिङ्कमा गएर एनटिसीको वेब पेजमा सियुजी पाठशाला सिमको बारेमा राखेको विवरणलाई सर हेऱ्यौँ भने त्यसले लगभग सबै कुरा भन्छ। त्यहाँ त्यस्तो कन्फ्युज हुनुपर्ने खासै धेरै कुराहरू छैनन्। मैले अब कहाँनिरबाट आज कुरा सुरु गर्दैछु भने एकचोटि थोरै सियुजी सिम कसरी लिने भन्ने हो भने विद्यार्थीको लागि कसरी लिने, परिचय पत्रको प्रतिलिपि र विद्यालयले प्रमाणित गरेको कागजात अनि विद्यार्थीको नागरिकता हुने सम्भावना त कम हुन्छ।
विद्यार्थीको अभिभावकको नागरिकता र फोटो चाहियो। शिक्षकका लागि पनि शिक्षकको परिचय पत्र वा विद्यालयले प्रमाणित गरेको कागजात, नागरिकता र फोटो चाहियो। अभिभावकका लागि अभिभावकहरूलाई लिइदिँदा पनि आफूसँग सम्बन्धित विद्यार्थीको परिचय पत्रको प्रतिलिपि वा विद्यालयले प्रमाणित गरेको कागज र अभिभावकको नागरिकता र एक प्रति फोटो चाहिँ चाहियो। अब यसमा हुन त हिजो गणेश सरले पनि यो कुरालाई जोड्नु भएको छ है। अब किन यी सबै कागजातहरू चाहिँ अब सिम बाँड्नलाई एउटा सिम उपलब्ध गराउने कुरालाई यतिका कागजहरू चाहिन्छन्। यो चाहिने कागजलाई हामीले झन्झटिलो नमानौँ, कसरी सकिन्छ हामीले जम्मा पारौँ, फोटो खिचेर पठाउन भनौँ, फोटो ल्याउनु फोटोकपी गरिदिन भनौँ, एउटाले अर्कालाई जम्मा पार्न सकिन्छ होला। हिजो गणेश सरले पनि जोड्नु भएको छ, आज पनि प्रसङ्ग आउला। कतिपय सवालमा यो फोटो खोज्ने, नागरिकता खोज्ने, सबै फारम भर्ने झन्झटिलो भयो भन्नुभएको छ। झन्झटिलो चाहिँ त्यसलाई झन्झटिलो नमानौँ होला भन्छु मैले। त्यस पछाडि यो पेज मैले यहाँ राखेँ, सम्पूर्ण जानकारी यो पेजमा मैले पहिलो थोरै पिक्चर मात्रै राखेको छु। ntc.net.np/post pathshala.cug भनेर हामीले टाइप गरेपछि यो पेज आउँछ। दुई तिन यहाँ तल थुप्रै स्क्रोल गर्दै जानुपर्छ, सबै कुरा यहाँ लेखेको छ, कति पैसा लाग्छ, के के सुविधा पाइन्छ, कसरी लिनुपर्छ भन्ने कुरा सबै डिटेलली यसमा छ। हामीले खालि यो पेजमा एकचोटि भिजिट गरौँ। यो पेजले नभनेका कुरा भनेको एक दुईटा अगाडि आएको थियो, सरहरू हुनुहुन्छ, एक्टिभेट भएन है, एक हप्ता भइसक्यो भन्ने मात्रै, एक्टिभेट हुन किन ढिला हुन्छ भन्ने मात्रै यो पेजले भन्दैन, एक्टिभेट कहिले हुन्छ भनेर भन्दैन। अरू सबै कुराहरू यसले भन्छ। हामीसँग भएका पुराना मोबाइल कन्भर्ट गर्ने, अनि सियुजी सेवा भोलि कुनै दिन बन्द भयो भने के हुने, अर्को फोनमा फोन गर्दा के हुने, सियुजीमा फोन गर्दा के के सुविधा हुने, कस्तो मोबाइल चाहिने, सबै कुराहरू यसले भन्छ। एकचोटि हामी यहाँ पुग्यौँ भने खासै कसैलाई यसको बारेमा सोधिरहनु पर्दैन। गणेश सरबाटै मैले एउटा, अनि गणेश सरले हिजो एउटा राम्रो कुरा गर्नुभएको थियो। यो पेजमा नेपालीमा त्यहाँ फारमको नमुना छ सिटको, त्यो नमुनाले गर्दा त्यो बुझाउँदा अलि ढिला भयो, अङ्ग्रेजीमा भयो भने सजिलो हुन्छ, छिटो हुन्छ भन्नुभएको थियो। अनि सरलाई मैले इमेलमा रिक्वेस्ट गरेको थिएँ, मलाई पठाइदिनु भएको थियो। मैले त्यो एक्सेलको सिम गुगल ड्राइभमा हालेर यहाँहरूलाई फेसबुकबाट सेयर गरेको छु र एक दुईचोटि यसभन्दा अगाडि मैले दुई पटकसम्म च्याट बक्समा पनि त्यसलाई अपलोड गरेँ, फेरि पनि गरौँला। गणेश सरले पनि पठाइदिनुहुन्छ, हिजो इमेल आइडी दिनुभएको थियो। यो कुरा मैले सियुजी सिमको बारेमा हिजोको कुरालाई अलिकति थप प्रश्न पारेँ। त्यसपछि हिजो एउटा जिज्ञासा निकै आएको थियो, धेरै आएको, एउटा स्लाइडमा मैले के यहाँ कुरा गरेँ भने अब मुख्य प्रश्नमा जाउँ, मुख्य विषयमा जाउँ। मैले अलिकति यताबाट आज सुरु गर्छु। मुख्य प्रश्न के भयो भने विद्यार्थीलाई सियुजी सिम दिइयो, शिक्षकसँग पनि सियुजी सिम आयो, अब के त हैन? यो एउटा अब हाम्रो महत्त्वपूर्ण प्रश्न हो। हामीले वैकल यो कोभिड महामारीमा शिक्षण सिकाइलाई निरन्तरता दिने सवालमा जब यो सियुजी सिमको कुरा गरिरहेछौँ भने अब के त? सियुजी सिम हामीसँग छ, अभिभावक विद्यार्थीसँग पनि छ, शिक्षकसँग पनि छ भने अब के त भन्दा त्यो सियुजी सिममा फोनबाटै शिक्षण सिकाइ भन्ने हो। त्यसमा जाँदाखेरि दुईटा तरिकाले, एउटा चाहिँ जो विद्यार्थीसँग स्मार्टफोन छ उनीहरूलाई हामीले सिएचआरडी अथवा सिडिसीको सिकाइ चौतारीमा भएको सामग्री हेर्न, सुन्न, पढ्न लगाउन सक्छौँ। त्यसका लागि सियुजी सिममा 8 GB data छ। त्यो 8 GB data नसकिउन्जेल त्यो सिएचआरडीको लर्निङ पोर्टलमा भएको सिकाइ चौतारीमा हामीले एक्सेस गरेर अध्ययन गर्नलाई विद्यार्थीलाई कुनै खर्च लागेन। अब अनलाइन टिचिङ गर्नका लागि भने ई शिक्षा र ह्याप्पी लर्निङको प्याकेज खरिद गर्नु पर्यो र त्यताबाट जानु पर्यो। त्यसको बजेटको कुरा यसमा जोडिएको छैन, यसलाई पछि हामीले कुरा गरौँला। अब होइन स्मार्ट फोन त कहाँ छ र विद्यार्थीसँग, अथवा त्यो होइन, मैले नो नो भन्न खोजेको त्यो स्मार्टफोनबाट त्यो सिकाइ चौतारी मात्रै होइन भने हामीसँग सियुजी सिममा अरू सुविधा के छ भने अनलिमिटेड भोइस कल छ। कोसँग छ भने जो हामीले सिम दिएको हाम्रो विद्यालयको विद्यार्थी हो र जो हामी हाम्रो विद्यालयको फारमबाट विद्यालयमा सिम लिएका शिक्षकहरू हौँ, त्यो शिक्षक र शिक्षक बिचको, त्यो विद्यार्थी र विद्यार्थी बिचको त्यही एउटा हाम्रो विद्यालयको समूहभित्र अनलिमिटेड भोइस कल भनेको जति पनि कुरा गरे र पैसा त्यही हामीले तिरेको न्यूनतम पालिका मार्फत अथवा विद्यालयले तिरेको न्यूनतम 7900 रुपियाँ र करसहितको 129 रुपियाँले हामीले महिनाभरि जति कुरा गरे पनि त्यसमा अनलिमिटेड भोइस कल छ। एसएमएस सुविधा छ। एसएमएस सुविधामा त्यसमा अहिले पहिला अनलिमिटेड भन्ने जस्तो देखिन्थ्यो, अहिले चाहिँ त्यो सियुजीमा भएको मेम्बर सङ्ख्या इन्टु 3 र इन्टु 30 गरेर त्यसको एसएमएस सुविधा छ। र त्यो गर्दाखेरि के गर्ने भन्दा फोन गर्ने र फोनबाट सिकाइ गर्ने। अब यसमा एउटा प्रश्न के आउँछ भने सम्भव हुन्छ र फोन गरेर पनि पढाउन भन्ने।
त्यो चाहिँ सम्भव छ, हुन्छ, केही उदाहरणहरू छन्। मैले यो फोनबाट सिकाउने सन्दर्भमा गरेको तयारी, क्रियाकलाप कसरी गर्न सकिन्छ भन्ने कुराहरू हजुरहरूलाई सेयर गर्छु। सम्भव छ, सम्भव हुन्छ। एकदमै कक्षाको पाठ जस्तो पढाउने भन्दा पनि पढ्न सघाउने, उत्प्रेरित गर्ने, काम दिने, सहजीकरण गर्ने र सपोर्ट गर्ने हो यसमा। त्यसो भए कसरी भनेर अलिकति जाउँ। मैले यहाँ बिचमा एउटा स्लाइड आयो, यो सियुजीको कुरा गरिरहँदा एउटा प्रश्न के आएको छ भने एनसेल हुनेहरूका लागि के गर्ने भन्ने पनि सवाल छ। एनसेलको लागि पनि सियुजी जस्तै यस्तो खालको प्याकेज छ, अलिकति पैसा र यो सुविधा फरक खालको रहेछ। एनसेलमा पनि फोन गरेरै मैले आज बिहान एनसेलमा फोन गरेरै ल हजुरहरूको के हो त, एनसेल प्रयोग गर्ने विद्यार्थीहरूलाई के गर्ने त भन्ने कुरा गर्दा तनहुँको सरले मलाई च्याटमा लेखिरहनु भएको थियो। त्यसपछि मैले खोज्दाखेरि यो खालको सुविधा त्यहाँ पनि छ। र अर्को चाहिँ यो प्याकेजमा नगए पनि रु 15मा 750 मिनटको भोइस प्याकेज पनि एनसेलमा उपलब्ध छ। शिक्षकहरूले एउटा एनसेलको सिम लिन पनि सकिन्छ। एनसेलमा पनि सिमको डेटा प्याकेज पनि छ र एनसेलमा एउटा आइबिआर सर्भिस पनि छ। त्यो आइबिआर सर्भिसको बारेमा मैले अहिले यहाँ कुरा गरिनँ। र अब अगाडि गएँ, कसरी त भन्ने नै भयो। हामीले फोन सबैसँग भएपछि शिक्षण सिकाइ कसरी भन्ने नै भयो। म धेरै यसमा समय कति हुन्छ, स्लाइड अलि धेरै छन्। अब शिक्षण सिकाइ गर्नका लागि हामीले अलिकति योजना बनाउनुपर्छ, प्लानिङ गरौँ। विदाउट प्लानिङ हामी अगाडि बढ्न अलिक गाह्रो हुन्छ। हामी विद्यालयमा शिक्षक कति छौँ, हाम्रो विद्यार्थीहरू कति छन् हाम्रो विद्यालयमा, अब एउटा कक्षाका लागि हामीले कतिजना शिक्षकहरू परिचालन हुन सकिन्छ, एक दिनमा कतिजना विद्यार्थीलाई हामीले फोन गर्न सकिन्छ र विद्यालयमा तत्काल आवश्यक साधन स्रोतलाई फोनबाट भनेर सियुजी सिम बाँडिसकेपछि पनि विद्यालयमा केही साधन स्रोतहरू आवश्यक हुन सक्छ, त्यो के हो र हाम्रा जटिलता छन् भने ती के हुन् भन्ने सन्दर्भमा योजना बनाऊ, तयारी गरौँ। र यसमा एकदमै महत्त्वपूर्ण पक्ष भनेको शिक्षकहरू बीचको विद्यालयमा टिमवर्क, सहकार्य, तयारी र गरौँ भन्ने इच्छा शक्ति नभइकन यसले यो चाहिँ मुभ हुँदैन, अगाडि जाने अवस्था चाहिँ छैन। कोलाबोरेसन र कोअपरेसन, टिमवर्क, प्रिपेरेसन र अलिकति गरौँ भन्ने इच्छा शक्ति, टुगेदर we can move भन्ने हिसाबले नगर्ने हो भने इन्डिभिजुअलले चाहिँ यसलाई अगाडि बढाउन हामी सक्दैनौँ। यसमा यो एउटा ओभरअल तयारीको कुरा गरेँ भने मैले यस पछाडि हामीलाई स्कुलले एउटा एज अ इन्स्टिट्युसनको हिसाबले एउटा विद्यालयले गर्ने तयारी के हो भन्दा सियुजी पाठशाला सिमको व्यवस्थापन यो भइसक्यो भनौँ न, पालिकासँग समन्वयमा भइसक्यो, सबै अभिभावकको हामीलाई फोन नम्बर चाहियो। अब यस पछाडि त्यो सियुजी सिम विद्यार्थीलाई बाँड्दा कुन कक्षाको कुन विद्यार्थीलाई कुन नम्बरको सियुजी बाँडेका छौँ भन्ने अभिलेख राखेर हामीले बाँडेका हुन्छौँ। त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरा के भने अभिभावकसँग कुराकानी गरेर पहिला सुरुमा सिधै विद्यार्थीसँग सियुजीमा भन्दा एकपटक हामीले विद्यालयको प्रहको तर्फबाट अथवा शिक्षकहरूले नै पहिला सबभन्दा पहिला अभिभावकसँग कुराकानी गर्नु पर्यो। कुन समय उपयुक्त हुन्छ उहाँहरूले फोन दिनका लागि र सम्भव हुन्छ भने हामीले फोन गरिरहँदा बच्चाहरूसँगै बस्नका लागि उहाँहरूलाई कुन समय उपयुक्त हुन्छ त्यो समयको जानकारी लिने, त्यसै अनुसार तालिका बनाउने। र अब के पनि भन्नुपर्ने हुनसक्छ समय परिवेश अनुसार भने मेरो एउटा सेट मात्रै छ, अब त्यही सेटमा सियुजी राखिदिनु भयो, म त काममा जान्छु, जानुपर्छ दिउँसो भने हजुर काममा जानुहोस्, मोबाइल बच्चालाई छोडिदिनुहोस्, हजुरका फोन जतिका कुराकानी सबै बच्चाले बेलुका आएर फोन उठाउँछन् र टिपेर राख्छन्, कस कसको फोन आएको थियो तपाईँको नानी बाबुले नै भन्छन् भन्ने हिसाबले रिक्वेस्ट गर्नलाई पनि हामीले सबभन्दा पहिला अभिभावकसँग कुराकानी गर्ने र समय लिने, जानकारी दिने गर्नु पर्यो। त्यसपछि व्यवस्थापन समितिमा पनि छलफल गरौँ, हामीले यसरी गर्दैछौँ भनेपछि अभिभावकहरूसँगको सहकार्य र अन्तर्क्रियाका लागि त्यसबाट सजिलो हुन्छ। शिक्षक स्टाफ बीच छलफल, तयारी, तालिम कार्यशाला केही तयारी हुनसक्छ, केही त्यसका लागि केही तयारी चाहिएला, केही कुराहरू अरू टेक्निकल्ली तयारी गर्ने कार्यशालाहरू हुन सक्छन्। एउटा डिसिजन हामीले फोन गर्ने भनेपछि पनि विद्यालयबाट उपस्थित भएर गर्ने कि घरबाटै गर्ने भन्ने आउन सक्छ। राम्रो त विद्यालय उपस्थित भएरै हुन्छ, तर सकिन्छ सकिन्न, के कस्तो छ अवस्था, एक शिक्षक बराबर कति विद्यार्थी हामी हुन सक्छौँ, एक हप्तामा हामीले कति पटक फोन गर्न सकिएला। हिजो हामीले एकचोटि कुरा गरिसकेका छौँ, दिनदिनै सबैले सबैलाई गर्ने होइन, यहाँ फोन मात्रै गर्ने कि मिश्रित गर्ने भन्ने पनि सवाल हुनसक्छ। मिश्रित गर्न सकियो भने धेरै राम्रो हुन्छ त्यो हिसाबले। र विद्यालय समयको लचकता, मैले यहाँनिर विद्यालय समयको लचकता भनेको यसभन्दा अगाडि पनि हामीले अब शिक्षकहरू फ्रन्ट लाइनमा बसेर चेन्ज एजेन्ट हुने हिसाबले हेर्दाखेरि हालको जटिल परिस्थितिमा अलिकति थप समय 10 देखि 4 सम्म 6 घन्टा मात्रै भन्दा पनि अलिकति थोरै थप समय काम गर्ने इच्छा, चाहना र प्रतिबद्धता, यो तिनटै चिज चाहियो। त्यसका लागि अरू केही एजेन्सीले अरू आफ्ना केही भूमिका पनि निर्वाह गर्नु पर्ला, तर हाम्रो तयारी अथवा हाम्रो कमिटमेन्ट 10 देखि 4 मात्रै होइन, आवश्यक परे हामी 8 देखि 5 पनि गर्छौँ भन्नेमा चाहिँ विद्यालयको तर्फबाट एउटा कमिटमेन्ट चाहिँ यसले खोज्छ। त्यसपछि टिचर इन्डिभिजुअल, एउटा टिचरले आफूले इन्डिभिजुअली के कति तयारी गर्ने त भन्दा कम्तीमा फोन गर्ने हो भने हामी एक हप्ता 10 दिनको लागि पहिला तयारी गरौँ। सबै विषयवस्तु र सबै पाठ फोनबाटै कुरा गरेर बुझाउन सकिन्छ भन्ने नहुन सक्छ, हुँदैन पनि। त्यसैले फोनबाट बुझाउन सकिने पाठ र विषयवस्तु के के हुन् छुट्याउँ। त्यस पछाडि हामीले एक दुई पटक उनीहरूलाई भन्ने कुराको टिपोटहरू बनाऊँ। मैले फोन गरेपछि आज के भन्ने भनेर टिपोट बनाऊँ, थोरै भनौँ तर बुझिने गरी भनौँ। एकपटक अभ्यास यत्तिकै सिमुलेसन अभ्यास पनि गरौँ, रेकर्ड गरेर सुनौँ अथवा यसलाई अलिकति यसरी भन्न पाएको भए हुन्थ्यो भनेर साथी साथीमा सुनाउँ, सुधार गरौँ वा एक शिक्षक विद्यार्थी बनेर अभ्यास गरौँ। त्यस पश्चात गणितका हिसाब र केही जटिल विषयवस्तु कसरी पढाउने, रेकर्ड बनाउने र सुनाइदिने हुन्छ कि? अब एउटा जिज्ञासा आइ नै हाल्छ, गणित त अप्ठ्यारो हुन्छ, भिजुअल गर्ने कुराहरू त गाह्रो हुन्छ। गणित र गणितमा एउटा कन्डिसन के हुन सक्छ हामीले सेयर गरिरहेको सवालमा भने, अरू विषयलाई शिक्षकले तयारी गर्दा तयारी गरेपछि सामान्य हिसाबले अनौपचारिक हिसाबले पनि डेलिभरी गर्न सकिन्छ। यस्ता गणितका केही हिसाबहरू गर्दाखेरि शिक्षकले पनि कलम र कपी लिएर टेबलमा बसेर आफूले हिसाब गर्दै त्यो कुरा सुनाउँदै जान सकिन्छ विद्यार्थीलाई, र त्यसरी पनि हेर्न सकियो। अर्को चाहिँ गणित विज्ञान जस्ता जटिल विषयहरू बुझाउन सकिएन भने ती विषयलाई अहिले थाती राखेर अरूलाई गर्दै गरौँ, पछि सहज भएपछि ती विषयमा जाउँला अथवा अरू विकल्प खोजौँला भन्न पनि सकिन्छ। त्यस पछाडि अर्को पटक फोन गर्ने समयसम्म के काम दिने, जस्तै हामीले अब हप्तामा 2 पटक गर्न भ्याउने भयौँ एउटा विषयको एकजना शिक्षकले भने, मैले अर्को पटक फोन गर्दा तिमीले यति पढेर बस्नु, यति गरेर बस्नु, किताबको यो अभ्यास गर्नु अथवा जे हो कुनै एउटा काम, प्रोजेक्टरहरू हुन सक्छन् अथवा अरू केही हामीले दिन सक्छौँ भने त्यस्ता खालका कामहरू अर्को पटक दिने कामको तयारी गरौँ। अब हेड टिचर एज अ संस्थाको विद्यालयको प्रमुख जिम्मेवार व्यक्ति भएको हिसाबले हेड टिचरले चाहिँ निरन्तर रूपमा पालिकामा कोअर्डिनेसन गर्ने, छलफल गर्ने, विवेचकसँग छलफल गर्ने, अभिभावकसँग छलफल गर्ने भूमिका हेड सरबाट निर्वाह गर्नु पर्ला। अब सबै शिक्षकलाई अभिभावक र सियुजी सिमको उपलब्धता भए नभएको सुनिश्चित गर्नु पर्ला। आवश्यक पूर्वाधार, मोबाइल चार्ज गर्नु पर्ला विद्यालयमा हो भने खाजाको केही व्यवस्था हुनसक्छ, सामग्रीहरू बनाउनलाई केही स्टेसनरी सामग्रीहरू चाहिन सक्छ हामीलाई, त्यो एउटा हुनसक्छ। आवश्यक पर्ने सञ्चार सिप र अन्य क्षमता विकासको केही हुनसक्छ। अनुगमन, सहजीकरण, समस्या समाधान, प्रेरणाको कुराहरू पनि आउन सक्लान्। तपाईँहरू गर्नुहोस् है, म पछाडि छु अथवा मसँगै छु भन्ने हिसाबले एउटा मोटिभेट पनि गर्नु पर्ला। अभिभावक र विद्यार्थीसँग अन्तर्क्रिया गर्नु पर्ला र अन्तिममा विद्यालयमा फेरि पनि टिमवर्कका लागि प्रधानाध्यापकको भूमिका महत्त्वपूर्ण हुन्छ। टिमवर्कमा हामीले यो कामलाई अगाडि बढाउनु पर्ला। सुपश्चात अलिकति अगाडि जाने हो भने प्रभावकारी शिक्षणका लागि हामीसँग केही फोन सिकाइबाट केही फोन सिकाइलाई अलिकति प्रभावकारी बनाउनतिर लाग्नका लागि केही तयारी हामीले यसभन्दा अगाडि पनि कुरा गऱ्यौँ। अभिभावकसँग सम्पर्क र समय होइन, अब हामीले विद्यालयमा यस्तो योजना बनाएका छौँ, कुन समयमा फोन गर्दा मोबाइल दिन सक्नुहुन्छ वा हजुरको फुर्सदको समय कुन हो भनेर अभिभावकसँग जानकारी लिउँ। केही नगरी बस्नुभन्दा थोरै भए नि सिकाइ हुन्छ भन्ने अभिभावकलाई पनि बुझाउँ। यसको एउटा अनुभव मैले पछाडि सेयर गर्छु हजुरहरूलाई। सहज सञ्चार गरौँ, समय हेरेर निर्धारित समयमा कुरा गरौँ, त्यो समयमा कनेक्सन भएन भने त्यसको विकल्पमा जाउँ, त्यसैमा नभुलौँ। विद्यार्थीहरूलाई हामीले कनेक्सन हुने समय उल्लेख गरौँ। एक विद्यार्थी र अर्को विद्यार्थीसँग कुरा गर्ने समयको पनि केही समय राखौँ। हामीले पछाडि पनि आउँला, दिनभरि पुरै समय कुरा गर्ने पनि होइन फोनमा। त्यस पछाडि बिस्तारै बोलौँ, जति सकिन्छ त्यति बताउँ, धेरै नबताउँ, धेरै व्याख्या नगरौँ, कक्षामा जस्तो भूमिका नबाधौँ। फोन गरेपछि टक्क कुरा गर्न सुरु गरौँ। पाठ हामीले पहिले कुरा गरेका हुन्छौँ, पहिले हाम्रो सम्बन्ध स्थापना भइसकेको हुन्छ, हामीले फोनबाट सिकाउने भनेका हुन्छौँ, विद्यार्थी रेडी पोजिसनमा हुन्छन्, फोन आउने समय उनीहरूलाई जानकारी हुन्छ। त्यसैले आफै पढ्न र नबुझेको खण्डमा हामीलाई सोध्न भनेर प्रोत्साहन गरौँ। साना कक्षाको लागि त अभिभावकसँग कुरा गर्नुपर्छ, त्यसैले ठुला कक्षामा यो गर्न सकिन्छ। अर्को विद्यार्थीको सिकाइ अवस्था पहिचान गरौँ, नो your student होइन। अर्को विद्यार्थीको सुनाइ सिप र उनीहरूको सुन्ने क्षमताको अलिकति विचार गरौँ, ध्यान दिएर सुन्नका लागि आग्रह गरौँ। आफूले केही भन्दैछौ भने ल सुन है, मैले ध्यान दिएर सुन है, तिमी सुन्दैछौ नि भन्दाखेरि उसले विद्यार्थीले सुने नसुनेको कन्फर्म गरौँ। विषयवस्तुलाई स्पष्टसँग भनौँ, मुख्य कुरामा जोड दिउँ, व्यवस्थित रूपमा तयारी गरौँ, बिना तयारी गर्दै नगरौँ, टिपोट गरौँ।
आज के बुझ्यौ के सुन्यौ भनेर बिचमा प्रश्न गरौँ र बिचमा पनि सुन्दैछौ नि भनेर सुनिरहेको सुनिश्चित गरौँ र अर्को पटक फोनमा के कुरा गर्छौँ हामीले त्यो पनि उनीहरूलाई भनौँ। र समस्या र जिज्ञासा भए फेरि एउटा एक दिन हप्तामा कुनै दिन अथवा कुनै घन्टा हामीले एउटा निश्चित गरौँ कि विद्यार्थीले पनि हामीलाई फोन अथवा एसएमएस सरी गर्न सकुन्, उनीहरूले आफै फोन गर्न सक्ने समय पनि बताइदिउँ। तिमीलाई जिज्ञासा भयो, तिमीले कुनै समस्या पर्यो भने मलाई यति बेला यही नम्बरमा फोन गर भनेर एउटा समय हामीले विद्यार्थीलाई दियौँ। त्यस पछाडि पाठ शिक्षणमा कुरा गर्दाखेरि एकदम फोकस भएर पाठ शिक्षणमा जाँदा मुख्य सिकाइको विषयहरूलाई छुट्याउँ। हामीले कुनै पनि विषयवस्तुमा टिचिङ गर्नुपर्ने मुख्य विषयवस्तुहरू के हुन् होइन, नेपाली सामाजिक स्वास्थ्य जनसङ्ख्या लगायतका विषयहरूको अभ्यास गर्न दिनका लागि उत्तरहरूका केही तालिकाहरू बनाऊँ। हामीले उत्तरहरूलाई बनाएर कुनै प्रश्न अभ्यास दिएपछि त्यसको उत्तर कस्तो हुन्छ भनेर टेबलहरू हामीले रुब्रिक्सको कुरा गर्छौँ, त्यसमा जाउँ। कुन प्रश्नको उत्तरको उत्तर पाठको कहाँ छ त्यो कसरी लेख्ने भनेर छोटो करीमा हामीले भनिदियौँ। उत्तर भन्न परेन, कुनै खास विषय अनुसार चाहिँ अथवा गणितको हिसाब विज्ञानको कुराहरू त्यो उदाहरणमा तिमीले यो फर्मुला उदाहरण छ त्यो उदाहरणमा यति कुरा परिवर्तन गर्नु त्यो हिसाब मिल्छ, अथवा त्यो प्रश्नको उत्तर पाठको यो अनुच्छेदमा गएर त्यो तीनवटा बुँदा पढ्नु, त्यसपछि यति कुरा थप्नु अनि अर्को अनुच्छेदबाट यो कुरा ल्याउनु होइन। अनि म्यासेजको सुविधा छ, हामीले म्यासेज पठाइदिने, अभ्यासका प्रश्नहरू पठाउने म्यासेज गरिदिउँ उनीहरूलाई म्यासेजबाट। फोनमा कुरा गर्ने कुरा बताउँ, केही समस्या भएर कुरा नहुने भए पनि जानकारी पठाउँ म्यासेजबाट। कुनै खास कारणले हामीले फोन भोलि कुरा हुँदै छैन, हाम्रो भोलि फोन आउँदैन भने उनीहरूलाई त्यो जानकारी गराइदिउँ। समयमा लचकता ल्याइदिउँ, समूह कार्यमा जोड दिउँ। अब कुनै टोलमा घरमा सँगै खेल्ने साथीहरू छन् भने उनीहरूले सँगै पढ्न पनि सक्छन्। समूह कार्य र सहपाठी सिकाइमा पनि अलिकति कुरा गरौँ र पढ्न खोज्न नबुझेको सोध्न अलिकति प्रोत्साहन गरौँ र उनीहरूको क्षमता अनुसार सहजीकरण गरौँ। र यसमा अलिकति कक्षा कोठामा हामीले प्रत्यक्ष संवाद गर्न नसकेका केही विद्यार्थीहरू पनि जोड्न सक्छौँ फोनबाट र उनीहरूलाई हामीले वैयक्तिक शिक्षणमा पनि लैजान सक्छौँ। त्यसले अलिकति केही थप यसले प्रभावकारी हुन सक्छ। र भोलिका दिनमा फिजिकल्ली पनि क्लासहरू चलिरहँदाखेरि पनि कुनै विद्यार्थी नआउँदा कुनै विद्यार्थीलाई थप सपोर्ट गर्दा यो हामीले अहिले अभ्यास गरिराख्यौँ भने यसले हामीलाई भोलि पनि सघाउँछ। र यति भनेपछि मैले हामीहरूलाई यो फोनबाट सिकाइको अभियानको लगभग धेरै लामो समयदेखि गरिरहँदाखेरि मे 29बाट फेसबुकबाट फोनबाट सिकाइ सम्भव छ है भनेर कुरा गर्न थालिएको। दिनको एउटा सामग्री, स्ट्याटस, लिङ्क, पोस्ट केही न केही सामग्रीहरू छन्। दुईवटा शिक्षण नमुनासहितका 6वटा भिडियोहरू हजुरहरूले यो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। कक्षा 2मा 12 खरी पढाइ गरेकै प्रत्यक्ष भिडियो नुवाकोटको साथीहरूले पठाउनु भएको थियो, त्यो सामग्रीहरू छ। कक्षा 7 को गणित शिक्षणको सामग्रीहरू छ। युनिसेफ नेपालको टेलिसिकाई भन्ने पेज छ, त्यहाँ थुप्रै सामग्रीहरू छन्। सिएचआरडीको पेजमा, सिडिसीको पेजमा फोन र स्वअध्ययन सामग्रीहरू छन्। अर्को एउटा हामीसँग यो फोन शिक्षण सिकाइ सञ्चालनका लागि हामीले स्क्रिप्टहरू लेख्यौँ, केही शिक्षकले र विद्यार्थीले कसरी कुरा गर्ने भनेर केही स्क्रिप्टहरू लेख्यौँ, त्यो स्क्रिप्टहरूको सामग्रीहरू छ। मलाई एकजनाले सरले भनिदिनु होला पिडिएफ फाइल आयो कि पावर पोइन्ट नै छ मेरो अहिले?
यो पावर पोइन्ट नै छ देवीजी।
हजुर, म फेरि सर म आउँछु है। यो त्यसपछि हामीले बनाएको केही सामग्रीहरू यो धेरै शिक्षकहरूलाई साथीहरूलाई रिक्वेस्ट गरेर फेसबुकमा काम गर्दै गर्दा यो यति धेरै साथीहरू सहभागी हुनुहुन्छ यसमा। यो 36 पेजको एउटा सामग्री छ। यसरी हरेक दिन एउटा नमुना हो। शिक्षकले नेपाली कक्षा 9 को पठाउँदा शिक्षकले यतापट्टिको कोलमबाट के भन्नुहुन्छ र विद्यार्थीले के गर्नुहुन्छ भनेर यसरी एउटा सामग्री बनाएका छौँ। यो पनि यहाँहरूलाई इच्छा भयो भने हामीले उपलब्ध गराउन सक्छौँ, गुगल ड्राइभमा सेयर गरेका छौँ। यसमा इसी बाल कक्षा प्रारम्भिक बाल विकासको इसिडी कक्षादेखि कक्षा 11 सम्मका सामग्रीहरू एउटा विषयको एउटा कक्षाको यसरी हामीले सबै सामग्रीहरू एउटा एउटा नमुनाको रूपमा राखेका छौँ। शिक्षकले भन्ने विद्यार्थीले बोल्ने खालको केही स्क्रिप्टको नमुना मात्रै हो, यो अन्तिम होइन, यसमा केही सुधार्नु पर्ने चिजहरू पनि होलान्। तर यसमा धेरै शिक्षक साथीहरूले देशभरिबाट सहभागिता जनाउनु भएको छ। जस्तै ज्यामितीय आकार पढाउने कक्षा 2मा भन्दा अभिभावकसँग हो यो कुराकानी होइन, यो चाहिँ शिक्षकसँग सोझै विद्यार्थीसँग होइन। अभिभावकलाई यो कक्षा 2 को गणितको ज्यामितीय आकारहरू बच्चालाई कसरी सिकाउने भनेर अभिभावकलाई गरेको 7 मिनटको सहजीकरणको एउटा नमुना हो। यो खालको सामग्रीहरू पनि हामीले राखेका छौँ, हेर्न सकिन्छ। यस पछाडि हजुर यो सामग्रीहरू अहिले छन्, टेलिसिकाइका थुप्रै सामग्रीहरू बनेका छन्, अरू सामग्रीहरू हामीले बनाउन सक्छौँ तयारीको हिसाबले नमुना सामग्रीहरू छन्।
यसपछि म अगाडि अलिकति अब यसमा पालिकाहरूले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ, भूमिका हुन्छ पालिकाहरूको। उहाँहरूले पालिकाहरूलाई हामीले पहिचान गर्दाखेरि एउटा सियुजी पाठशाला सिम उपलब्ध गराउने त भइ नै सक्यो। शिक्षकहरूको पहिचान भनेको कहाँ कसले कसरी गर्न सक्नुहुन्छ, गर्दै हुनुहुन्छ, परिचालन गर्ने, प्रोत्साहन गर्ने, क्षमता विकास र अलिकति मोटिभेसनको कुरा पालिकाको लेभलबाट हुनसक्छ।
हजुर सर।
अनुगमन, मूल्याङ्कन, समन्वय, सहजीकरण हुनसक्छ।
हजुर हजुर।
अभिभावकहरूलाई अनुरोध गर्ने, होइन, सार्वजनिक रूपमा अब विद्यालयहरूले फोनबाट पढाउँदैछन्, पढाउँदै हुनुहुन्छ शिक्षकहरूले, विद्यालयहरूले पढाइ हुन्छ, हजुरहरूले आफ्नो बालबालिकालाई फोन दिनुहोला, फोन आउने समयमा बालबालिकासँग बसिदिनु होला भनेर वडाहरूले, पालिकाहरूले सार्वजनिक अपिल गर्न सक्छन्, जसरी कोरोनाको लागि अपिल गर्नुभएको छ त्यसरी। कतिपय अभिभावकहरूसँग फोन नहुन सक्छ, त्यो बेलामा पालिकाको भूमिका हुन सक्छ। कतिपय अभिभावकलाई फोन नचाहिएर खरिद नगरेको तर 1000-1200 को फोन खरिद गर्न सक्ने अवस्था पनि हुन्छ, त्यसका लागि पनि सहजीकरण हुन सक्छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र वडा समितिहरू परिचालन हुन सक्नुहुन्छ पालिकाबाट। स्वयंसेवकहरू परिचालन हुन सक्छन्। केही विद्यालयमा विद्यार्थी सङ्ख्या धेरै छन्, अरू वैकल्पिक साधन पनि छैनन्, फोनै गर्नुपर्ने भयो, अलि गाह्रो भयो भने केही समयका लागि हामीले केही स्वयंसेवकहरू अथवा थप शिक्षकहरू परिचालन गर्न सक्छौँ कि भनेर विद्यालय र शिक्षाका लागि एउटा आशा र भरोसाको केन्द्रका रूपमा पालिकाहरूको भूमिका हुन सक्छ। सामग्रीको उपलब्धता गराउने र सहयोग गर्ने हुनसक्छ। फेरि म अलिकति योजनामा जाँदाखेरि अब योजनाको कुरा गर्दाखेरि कक्षा अनुसार पनि फरक हुनसक्छ, किन भन्दा विद्यार्थी सङ्ख्या फरक हुन्छन्, विषय अनुसार फरक हुनसक्छ योजनामा, त्यस पछाडि शिक्षक अनुसार पनि फरक हुनसक्छ, होइन। अब विद्यालय अनुसार त फरक हुने नै भयो, त्यसपछि विद्यार्थी अनुसार पनि कहिलेकाहीँ फरक खालका योजनाहरू हामीलाई चाहिन सक्छन्। त्यो हिसाबले हामी सबै चिजको एनालिसिस गर्नु पर्यो। एक शिक्षकबाट धेरै विषयको सहजीकरण हुन सक्ने सम्भावना हुन्छ। अर्थशास्त्र र सामाजिक माथिल्लो कक्षामा, विज्ञान र गणित, अङ्ग्रेजीसँग अर्को कुनै विषय, नेपालीसँग अर्को विषय, होइन। अर्को गणितमा कसरी भन्ने प्रश्न उठिरहन्छ, त्यसैले अलिक बढी फोकस गऱ्यौँ। सम्भव छ गरौँ भन्ने इच्छा शक्तिले हिसाब गर्ने, रेकर्ड गर्ने, बजाउने पनि हुनसक्छ। हामीले त्यही फोनको नमुना सामग्रीमा पनि दुई तिनवटा सामग्रीहरू राख्नु भएको छ, सायद नवीन सर यहाँ जोडिनु पनि भएको छ। फोन गणित अप्ठ्यारो छैन है भनेर पनि हामीले केही सामग्री बनाउने गरेका छौँ। म्यासेजबाट पनि अनुगमन गरिरहनु आवश्यक छ र अभिभावकसँग सम्पर्क अनिवार्य छ यसको प्लानिङमा। एउटा फोन सिकाइको कुरा गरिरहँदाखेरि मैले एउटा यो राखेको छु यहाँ। कक्षामा 60 जना विद्यार्थी छन्, फोनबाट पढाउने भनेर जोक गर्ने तपाईँ भन्ने एउटा स्ट्याटस आएको थियो फेसबुकमा, होइन। अनि मैले फोनबाट सिकाइ भन्न सुरु गरेको झन्डै एक महिनापछि आएको यो प्रश्न सबैभन्दा चुनौतीपूर्ण रह्यो मेरा लागि भनेर एउटा केही आइडिया लेखेको छु यसमा। कक्षामा 60 जना छन् भने सुरुमा विद्यार्थीको 3 समूह बनाऊ, होइन। पहिलो समूहलाई सामान्य गाइड गर्दा पुग्ने, उदाहरण हेरेर गर्न सक्ने, कक्षामा सामान्यतया अलि राम्रो गर्ने क्षमता भएका 10 जना पर्लान्, यिनीहरूलाई फोन गरेर उनीहरूका समस्या सुनाउ र सिकाउँ, होइन। त्यसपछि अर्को ग्रुप होला मध्यम स्तरको, जसलाई 10 मिनट जति फोन गर्ने तालिका बनाऊ, यसमा 20 जति पर्लान्। अरूलाई 10 देखि 15 मिनटसम्म कुरा गर्ने तालिका बनाऊ, यसमा कन्फरेन्स कल, पछाडि म फेरि आउँछु, कन्फरेन्स कलको प्रयोग गर्न सक्छौँ। यसो गर्दा एकैपटक 5 जनासँग कुरा गर्न सकिन्छ, 5 जनाको 6 समूह बन्यो। यसमा पनि सकेसम्म सिकाइ क्षमता र टोल मिलाएर समूह बनाउन सकिन्छ। केही माथिल्लो कक्षाका विद्यार्थीलाई पनि सहयोगी बनाउन सकिएला। अनलाइनको सुविधा भएका 10 वा 10 जना मात्रै छन् भने पनि तिनीहरूलाई अनलाइनमा ल्याउन सकिएला। टिभीको पहुँचमा भएकालाई टिभीको तालिका दिएर त्यसबाट सुन्दै गर्नु भनेर फोनबाट अनुगमन मात्रै गर्न सकिएला। पालिकाहरूको समन्वयमा रेडियो र फोनलाई मिश्रित बनाउन पनि सकिएला। विषय अनुसार फोनबाट सिकाउन सकिने र नसकिने विषयवस्तु छुट्याएर सोही अनुसार यही विद्यार्थीलाई फरक रणनीति बनाउन सकिएला। इन्टरनेटमा पहुँच मात्रै भएका अनलाइनमा जोडिन नसक्नेहरूलाई अफलाइन विधि पनि केही सामग्री दिन सकिएला। एउटा विद्यार्थी वा समूहलाई गरेको सहजीकरणले मोबाइलमा रेकर्ड गरेर अरूलाई पठाउन सकिएला। विद्यालय कक्षा विषय र शिक्षक अनुसार फरक फरक रणनीति खोजी गर्नै पर्ला, होइन, एउटै विधिले मात्र नहोला भनेर यसको एउटा सोल्युसन। र कुनै पनि विधि आफैमा पूर्ण पनि हुँदैन र समस्याको समाधानको रामबाण पनि होइन, अब त्यो पूर्णता दोषरहित पनि हुँदैन। यो एउटा विकल्प भनेर हामीले बुझ्नुपर्छ र एउटा अन्तिममा हामीसँग एउटा यो विकल्प छ, यो विकल्पबाट पनि हामी अगाडि जान सक्छौँ भन्नुपर्छ भन्ने हिसाबले मैले यो समस्यामा सेयर गरेको। प्रयोगमा पनि छ, ठ्याक्कै प्रयोग भएको अवस्था पनि छ। यो काठमाडौँमै यहाँ यसरी कक्षामा विद्यार्थीहरूको समूह बनाएर फोन गर्नुभएको एउटा स्क्रिनसट पठाउनु भएको थियो हाम्रो प्रतिमा गेवाली मिसले। यो तारकेश्वरको नगरपालिकातिरको विद्यालयमा उहाँहरूले यसरी शिक्षण सिकाइ सुरु गर्नुभएको छ। यो गुल्मीबाट सरहरूले मलाई पठाउनु भएको थियो, प्रयोगमा छ, प्रयोग भइरहेको छ। त्यस पछाडि मैले अहिले माथि देखाएँ प्रतिमाजीको, उहाँले उहाँको एउटा अनुभव कपीमा लेखेर पठाउनु भएको थियो। विद्यार्थीले पहिला पहिला पढ्नै मन लाग्दैन थियो, मिसले फोन गर्न थालेपछि अलिअलि किताब समाउन मन लाग्छ, मिसले फोन गर्नुहुन्छ भनेर पनि भन्ने विद्यार्थीको रेस्पोन्स छ। अभिभावकले फोन आउन थालेपछि बच्चाहरू खुसी भएका छन् भन्ने रेस्पोन्स गर्नुभएको छ। शिक्षकले चाहिँ केही न केही गर्न सकिन्छ, केही न केही जोड्न सकिन्छ, आफ्नो कर्तव्य त मैले पुरा गरेको छु, जे सकेँ त्यही गरेँ भन्न सकिन्छ भनेर उहाँले लेख्नु भएको छ। फोन नभएको समस्या राख्नु भएको छ। अनि अलि पहिल्यै अर्घाखाँचीको छत्रदेवले टेलिसिकाइको लागि सूचना गरेर टेलिसिकाइको कुरा गरेको थियो। त्यहाँ अर्घाखाँचीमा को एकजना शिक्षकले लेख्नुभएको चाहिँ शिक्षकले आज के कुरा भन्ने वा सुनाउने र त्यो पाठ विषयको महत्त्वपूर्ण तयारी गर्नुपर्ने रहेछ उहाँको अनुभव। नेटवर्क र सुरुको नम्बर सङ्कलन गर्दा गल्ती भएको र सिम फरक परेको, यो चाहिँ सियुजी बाँड्नुभन्दा अगाडिको कुरा हो। गर भनेर मात्र भन्दा पनि अनुगमन र सहायता प्रणाली पालिकाबाट पनि चाहिँदो रहेछ। तल्लो कक्षाको सिकाइ कमजोर हुँदै माथि गएकालाई अलि गाह्रो हुँदो रहेछ। विवेश र शिक्षक अभिभावक सङ्घको बैठक बसेर छलफल गरेर अभिभावकमा जानकारी गराउनु पर्ने रहेछ र विद्यालयमा समूह कार्य र सहकार्य त जरुरी रहेछ भनेर उहाँहरूले यो सिम सियुजी भन्दा अगाडि नै फोन सिकाइ सुरु गर्दाखेरिको अनुभव लेख्नुभएको। त्यसपछि अर्को एउटा नमुना यो अनलाइन लिङ्कबाट मैले भैरवाको एउटा रूपन्देहीको एउटा संस्थाले गरेको यो लिङ्क यसरी उहाँहरूले पढाउनु भएको छ। यसरी हामीले सेड्युलहरू बनाउन सक्छौँ। यसो गर्दाखेरि मैले 20-15 मिनटका दरले 20 जनालाई बनाउने सेड्युलहरू यसरी समय बनाएर विद्यार्थीलाई जानकारी गराउनै पर्छ। त्यसो गर्दा चारवटा विषय एक दिनमा हामीले कम्तीमा सहजीकरण गर्न सक्दा रहेछौँ। 10:15बाट सुरु गरेर 4:30सम्म, तर सधैँभरि दिनदिनै यसरी गर्नु पर्दैन। यसलाई हामीले आफ्नो मोडेलमा पनि प्रयोग गर्न सक्छौँ। यो भइरहेका छन्। त्यस्तै यो शिक्षक र विद्यार्थी, अब अलिकति हामीले आउट अफ बक्स भन्छौँ कहिलेकाहीँ अङ्ग्रेजीमा, नेपालीमा अलिकति हाम्रो थिङ्किङ परम्परागत ढाँचाबाट अलिकति बाहिर आएर हेर्ने हो भने यो एउटा नगरपालिकाको उदाहरण लिएको थिएँ मैले। एउटा नगरपालिकामा 16,442 विद्यार्थी छन् भने त्यहाँ जम्मा शिक्षक सङ्ख्या 588 जना हुनुहुन्छ। मेरो विद्यालय, मेरो कक्षा र मेरो विषयभन्दा अलिकति बाहिरबाट हेर्ने हो भने औसतमा हाम्रो विद्यार्थी हाम्रो दायित्व र जिम्मेवारी भनेर पालिकामा समूहमा काम गरौँ भन्ने हो भने एक शिक्षक बराबर 31 जना विद्यार्थी पढ्नु हुँदो रहेछ। अब एक शिक्षकले 31 जना विद्यार्थीलाई 10 जनाका दरले मात्रै फोन गरे पनि 3 दिनमा ती 31 जनालाई फोन गर्न सक्नुहुँदो रहेछ भने अर्को शिक्षकले अर्को राउन्डमा ती तिनीहरूलाई गर्दा हप्तामा 2 पटकसम्म हामी सबै विद्यार्थीसँग फोनमा कनेक्सन हुँदा रहेछौँ। अरू बेला एसएमएस गर्न सक्छौँ। एकजना विद्यार्थीलाई 10 मिनट मात्रै फोनमा कुरा गरे पनि 310 मिनट हुँदो रहेछ। 10 मिनटमा पनि हामीले धेरै नै कुरा गर्न सक्ने अवस्था देखिन्छ। र विद्यालय समयको 6 घन्टा भनेको 360 मिनट हो, होइन? अब यो जटिल परिवेश, यो अप्ठ्यारो सिचुएसनमा हामीले अलिकति 1 घन्टा बढी काम गरौँ भन्ने हो भने अलिकति 1 घन्टा थप्दाखेरि हामीलाई पर्याप्त समय हुँदो रहेछ। दिनदिनै र सबै सातै घन्टा फोन गर्ने भन्दा पनि 2-3 घन्टा मात्रै हामीले 3 घन्टा 6 घन्टा मध्ये 3 घन्टा जति फोन गऱ्यौँ भने पनि पुग्दो रहेछ। अरू के गर्न सकिएला भन्ने हो भने अलिकति मिश्रित खालको पद्धतिमा पनि जान सकिने भयो। रेकर्ड क्लिपहरू बनाउने र पठाउने र उपलब्ध गराउने, गणित विज्ञान जस्ता विषयका कठिन विषय सिकाउन ससाना भिडियो क्लिप बनाएर पठाइदिने र यसमा चाहिँ अलि बढी प्रश्नोत्तर विधिलाई प्रयोगमा ल्याउन सकियो, होइन? पाठका न्यूनतम सिकाइ हासिल हुने प्रश्नहरू डिजाइन गरेर दिने र अर्को पटक फोन गर्दा वा अर्को पटक कुरा गर्दा त्यो भन्न लगाउने अथवा लिएर आउन लगाउने अथवा उत्तर पढेर सुनाउन लगाउने, नमुना उत्तरहरूको प्रश्नहरूको उत्तर कुञ्जिका उपलब्ध गराउने। अब घरमा टोलमा भएका माथिल्ला कक्षा 11-12 पढ्ने विद्यार्थीहरूलाई पनि हामीले जोड्न सक्छौँ होला। अभिभावकको शैक्षिक अवस्था सर्वेक्षण गरेर सो अनुसार तल्ला कक्षाहरूमा अभिभावक मार्फत पनि सहजीकरण गर्न सक्छौँ। अलिकति अतिरिक्त काम चाहिँ हामीले गर्नै पर्छ। यो जटिल परिवेश भएको हुनाले अतिरिक्त कामको खाँचो पर्छ। नियमित विद्यार्थीलाई सम्पर्क गर्ने, फोन र म्यासेज गर्ने, अभिभावकसँग नियमित अन्तर्क्रिया गर्ने, अतिरिक्त समय र प्रभावकारी योजना बनाउने। अब यो स्वास्थ्य सावधानी र सुरक्षा पनि अब सबै शिक्षकहरू विद्यालय उपस्थित भएर फोनबाट गर्ने हो भने छुट्टा छुट्टै रुममा बस्नु पर्ला, त्यो हिसाबले पनि अरू हिसाबले पनि चाहिएला। कक्षा अनुसार अनलाइन गर्न सम्भव छ, गरौँ। अब रेडियो र टिभीका भरमा चाहिँ छोडेर विद्यार्थीको सिकाइ भएको बुझिएन गत वर्षको अनुभवले, त्यसैले विद्यालयसँगै जोडौँ। रेडियो र टिभीबाट पढाइ भइरहेछ भने पनि रेडियो र टिभीको पढाइको अनुगमन, समन्वय र सहजीकरण गर्न उनीहरूलाई जोडौँ, विद्यार्थीसँग जोडौँ। र त्यो हिसाबले यो लगभग हामीसँग यो वैकल्पिक सिकाइको हिसाबले कुरा गरौँ। अहिले त हामीले सियुजीसीमै दियौँ। हामीसँग यस्तो खालको डेटाबेसको अभिलेख हुँदा यहाँ अरू धेरै जोड्न सकिन्छ, एउटा नमुना मात्रै हो। विद्यार्थीको नाम, अभिभावकको नाम, फोन नम्बर, होइन, टिभी छ कि छैन, रेडियो छ कि छैन, मोबाइल साधारण खालको हो कि स्मार्ट मोबाइल हो, यसलाई अरू शब्द पनि टेक्निकल केही भन्छ कि, इन्टरनेट छ कि छैन, आमा बुवाको फेसबुक छ कि छैन भनेर हामीले विद्यार्थी अथवा अभिभावकबाट एउटा यस्तो खालको डेटा लियौँ भने त्यसबाट एनालिसिस गरेर हामीले हाम्रा रणनीतिहरू बनाउन सक्छौँ। र फोनमा कसलाई बढी फोन गर्ने, कसलाई कम गर्ने, त्यसो गर्दा इन्टरनेटमा जोडिने, रेडियो टिभीमा जोडिनेहरूलाई हप्तामा 10 दिनमा फोन गरौँला भने केही पनि नभएकालाई हामीले 2 दिनमा फोन गरौँला, त्यो हिसाबले रणनीति तय गर्न सकिएला। छ भने त अब यसैबाट सुरु गर्छौँ, छैन भने कसलाई केबाट सिकाउने भनेर, छैन भने पनि 5-7 दिनमा यो तयार गर्न सकिन्छ। 5-7 दिनमा तयार गरेर हामी अगाडि बढ्न सक्छौँ। यो एउटा फोन सिकाइको कुरा गर्दा इन्द्रावती गाउँपालिकाको हिजो पनि कुरा आएको थियो, सियुजी सिमको सेवा सञ्चालन भनेर सूचना निकालेपछि त्यहाँ मैले नाम अलिकति हाइड गरेँ। एकजना सरले एउटा त्यहाँ फेसबुकमा कमेन्ट थियो, राम्रै हो, मोबाइल किन्न नसक्ने विद्यार्थीलाई हुने गरी सहयोगको कार्यक्रम ल्याउनु पर्यो भन्नुभएको थियो। अब हामीले अलिकति डेटाबेसमा मोबाइल छैन भन्नुभन्दा पनि कतिसँग मोबाइल छैन तथ्याङ्क चाहियो हामीलाई। उनीहरूलाई रु 50 पर्ने सिम र 1000, 1200, 1500 को मोबाइल नहुनुको कारण हामीलाई जानकारी हुनु पर्यो। आवश्यक छैन भनेर नभएको हो कि साँच्चै खरिद गर्ने क्षमता नै नभएर, यो एउटा महत्त्वपूर्ण प्रश्न हुँदो रहेछ। कतिपय अभिभावकलाई नचाहिएको पनि हुनसक्छ। अब अहिले विद्यालयले फोनबाट पढाउने भनेपछि किन्न सक्ने अवस्था पनि हुनसक्छ। विद्यालयले फोनबाट पढाउने भनेपछि केही अभिभावक तयार हुनुहुन्छ। पुराना फोन सेट सङ्कलन गर्ने अभियान चलाउने हो भने 10-15वटा जम्मा हुन्छन् कि। यहाँ ललितपुरको किटिनी माविले स्क्रिन टच मोबाइल पुराना फोन सेट सङ्कलन गर्ने अभियान चलाएको छ, मैले एउटा सेयर गरौँला। कुनै पनि भएन भने पालिकाबाट पनि अनुदान दिन यसमा सकिन्छ कि भन्ने हिसाबले मैले यसमा यही एउटा समस्यामा पनि यसो गर्न सकिन्छ कि भन्ने एउटा केही कुराहरू राखेँ। महत्त्वपूर्ण प्रश्न के हो भने हामीलाई गर्न मन लाग्यो भने हामी केही गर्न सक्छौँ भन्ने नै हो। फेरि त्यसैमा यही सन्दर्भमा एउटा प्रेरणात्मक उदाहरण भनेर मैले जोडेँ, यो राष्ट्रिय आधार विद्यालय गोठसोर चितवनको। उहाँले फेसबुकमा एउटा के लेख्नु भएको छ भने, धन्यवाद नेपाल टेलिकम, तिम्रो कन्फरेन्स कल सुविधाले हाम्रो विद्यालय र विद्यालयका बालबालिकाको सिकाइ प्रक्रिया अहिले पनि जारी राख्न सकेका छौँ भन्नुभएको छ। मैले हेड सरलाई फोन गरेँ, सर सायद आज जोडिनु भएको छ कि जस्तो लाग्छ, के हुनुहुन्छ अहिले पछि कुरा गरौँला। निलहरी थापा सर चितवनमा। सरले के भन्नुभयो भने जुमबाट पढाउन सुरु गऱ्यौँ, आधाभन्दा कम विद्यार्थी मात्रै आए। केही विद्यार्थीलाई फेसबुकको म्यासेन्जर ग्रुपमा जोड्न सकियो, उनीहरूलाई त्यसबाट सघाइरहेका छौँ। केही विद्यार्थीसँग केही गरे पनि सम्पर्क भएन, त्यसपछि फोनबाट सुरु त गऱ्यौँ तर फोनै नभएपछि के भयो भन्दा यसरी उहाँले आज पठाउनु भएको फोटो हो। उहाँहरूले चाहिँ आफ्नै पहलमा अब फोन नभएका विद्यार्थीलाई 1150 पर्ने मोबाइल थोकमा किन्दाखेरि 850मा आयो, फोन नभएका अभिभावकलाई यसरी उहाँहरूले फोन बाँड्नुभयो भनेर लेख्नु भएको छ। र उहाँले मसँग 2-3 राउन्ड कुराकानी पनि भएको छ। कन्फरेन्स कलको कुरा मैले अलि पछाडि पनि जोड्छु, निलहरी सरले नै कुरा गर्नुभएको छ। फोन नहुनेलाई फोन बाँड्दै फोनबाट पढाइको अभियानमा लागेको छ यो विद्यालय भनेर मैले बिहान मात्रै आज पोस्ट गरेको थिएँ। कन्फरेन्स बिहान आज के कुरा भयो त्यसपछि निलहरी सरसँग भने कन्फरेन्स कल 5 जनाभन्दा बढीलाई गर्न मिलेन। सरहरू यहाँ टेलिकमको सरहरू, वरिष्ठ इन्जिनियर सरहरू पनि हुनुहुन्छ। मेरो अलि पहिलादेखि टेलिकमकै भरत बन्धु सरसँग निकै पटक कुरा पनि भएको थियो कन्फरेन्स कलको सवालमा। निलहरी सरले के भन्नुहुन्छ भने 20 जनासम्म पुर्याउनु पहल गरौँ सर भन्नुभयो मलाई। मैले अहिले 5 जनासम्ममा भइरहेछ, 5 जनाभन्दा बढीमा त प्रभावकारी पनि हुन्न कि सर भन्यो। हामीले केही अभ्यासहरू गर्दा चितवनमा गोपाल सरहरू हामीले केही परीक्षणहरू पनि गरिरहेका थियौँ। परीक्षणहरू गर्दा 5 जनाभन्दा बढीमा त्यति धेरै राम्रोसँग नसुनिने, नेटवर्क आउने, इको आउने समस्या हुन्छ कि भन्ने हाम्रो अनुभव थियो। तर सरले के भन्नुहुन्छ भने 5 जनासँग त गजब भएको छ, अब अरू विकल्प केही छैन, सुरु गरेपछि अभिभावक र विद्यार्थीमा एकदम उत्साह बढेको छ, 20सम्म गर्न पाए त गजब हुन्थ्यो भन्नुभयो। मैले धेरैजनामा प्रभावकारी नहुन सक्छ, टेलिकमको सरहरूको पनि कुरा सुनौँ, कति यो सम्भव छ, सबैसँग कति चाहिन्छ, नसुनिने पनि हुन्छ, 8-10 जनासम्म ठिकै होला कि भन्दा 8-10 जनासम्म भए पनि पुर्याउनु पर्यो, पढाउने अरू उपाय के त भनेर सरले भन्नुभएको थियो। मैले हस् सर मैले सकेको प्रयास गर्छु भन्नुभयो। सरले बिहान सोझै मलाई यो सियुजीको कन्फरेन्स कलको सुविधा बढाउन सरले पहल गरिदिनु पर्यो भन्नुभयो भनेर फोन गर्नुभएको हुनाले मैले यहाँहरूसँग यति सेयर गरेँ। प्रगतिशील मावि सुनकोशी सिन्धुलीको यो 3वटा अनुप बाबु कार्की सरले मलाई पठाउनु भएको थियो। त्यहाँ हामीले विद्यालयमा एउटै स्कुलमा हामीले असार 15 गते विद्यालयका सबै शिक्षकहरूलाई फोनबाट सिकाइ कसरी सम्भव छ भनेर यो सहजीकरण गरेको थिएँ। मलाई रिक्वेस्ट गर्नुभएको थियो, त्यसपछि उहाँले यसरी पठाउनु भयो। उहाँहरूले पहिला फोनबाट कति विषयवस्तु विद्यार्थीलाई दिन सकिएला र विद्यार्थी सिक्न तयार होला नि त, बारम्बार दिनभरि बोलिरहँदा ढिक्क पो भइन्छ कि, ग्रामीण समुदायका सबै विद्यार्थी भेटिएला नि त भन्ने उहाँको पहिलो जिज्ञासा थियो।
दिनभरि कक्षा कोठामा पढाउने भन्दा धेरै चाहिँ बोल्नु पर्दैन भन्ने नै मैले गरेको छु। त्यसमा हामीले हेडफोनहरू लाउने, लाउड स्पिकरमा मोबाइल पर राखेर लाउड स्पिकरमा बोल्ने, थोरै बोल्ने अभ्यास गर्नुपर्छ। हामीले असार 15 गते सहजीकरण गरेपछि उहाँहरूले एक हप्ता असार 16 देखि 21 सम्म आन्तरिक तयारी गऱ्यौँ। विद्यार्थीको भर्नाबाट र अघिल्लो वर्ष नै सङ्कलन गरिएका मोबाइल नम्बरलाई प्रमाणीकरण गर्नेतर्फ लाग्यौँ। शिक्षकहरूलाई कार्यविभाजन गरी एक हप्ता असार 22 देखि 28 सम्म प्रथम चरणमा एनटिसीको प्रयोगकर्ता अभिभावकलाई रुटिन बनाएर बनाउनुतिर लाग्यौँ। 21 सम्म सम्पूर्ण आन्तरिक तयारी सकेर हिजो अस्तिको हिजो पठाउनु भएको थियो मलाई, सायद अनुप सर पनि जोडिनु भएको छ होला। असार 22 गते प्रथम पटक यस विधिको परीक्षण गऱ्यौँ। हिजो उहाँहरूले सुरु गऱ्यौँ भन्नुभयो अस्ति र मलाई हिजो पठाउनु भयो। र पहिलो पटक उहाँहरूले 9, 10 र 11लाई सुरु गर्दाखेरि विद्यार्थीलाई योजना बनाएर अगाडि बढ्दा तोकिएको कुरामा जोड्न सकिने रहेछ। शिक्षणको उद्देश्य अनुसार योजना गरिएको विषयवस्तु दिँदा खासै दिक्क नभइने रहेछ। यो विद्यार्थीहरू केही अहिले असारको समय हुनाले व्यस्त छन्, खेतीपातीमा छन् भन्नुभयो। त्यो अहिले भर्खरै असारभरि हतार नगरे पनि हुन्छ भन्छु फेरि मैले। फोन सम्पर्क भई सहजीकरण हुनुभएका अभिभावक र विद्यार्थीमा देखिएको उत्साहले थप पछिका दिनको सहजीकरणका लागि हामी शिक्षकमा ऊर्जा थपिएको छ। निलरी सरको मैले स्टेटमेन्टमा राखिनँ अगाडि चितवनमा। सरले के भन्नु भने पहिला हामी थोरै कुरा पढाउँथ्यौँ, थोरै विषय पढाएको थियौँ, अहिले त अभिभावकले सबै विषय पढाउनु पर्यो, सबै दिनभरि नै पढाउनु पर्यो नि फोनमा भन्न थाल्नुभयो भनेर उहाँको अनुभव थियो यो बुँदासँग। र त्यहाँ हामीले अर्को चाहिँ कक्षा 3 सम्म पनि शिक्षकको एक समूहले एक हप्ताको होमवर्क प्याकेज बनाएर बाँड्ने र त्यो होमवर्क प्याकेज बाँडेपछि त्यसको समस्या समाधान फोनबाट गर्ने भनेर उहाँहरूले परीक्षण गर्दै हुनुहुन्छ। सियुजी त्यहाँ अहिले वितरण भइसकेको छैन। सियुजी वितरणका लागि सुनकोशी गाउँपालिकाले सूचना निकालेको छ र प्रगतिशील मावि सुनकोशीले पनि उहाँहरूले पनि अभिभावकलाई आफ्नो विवरणका लागि आग्रह गर्नुभएको छ। सायद चक्र सर पनि त्यहाँको प्रधानाध्यापक यहाँ जोडिनु भएको छ जस्तो मैले बुझ्छु। अब म अलिकति थोरै कुरा कन्फरेन्स कलको गर्छु। कन्फरेन्स कलमा एउटा चाहिँ सियुजीमा इनबिल्ट हो भन्ने बुझाइ छ, सियुजीमा इनबिल्ट छैन कन्फरेन्स कल। कन्फरेन्स कलको टेक्निकल कुरा टेलिकमको सरले गरिदिनु होला भन्ने मैले आग्रह गर्छु अहिले। र मैले बुझेको र योभन्दा अगाडि हामीले सुरु गर्दाखेरि कुरा गरे अनुसार एकजनालाई फोन गर्दा समय धेरै लाग्छ, एउटा कुरा सबैलाई भन्दा दिक्क पनि लाग्छ। नेपाल टेलिकमको प्रिपेड र पोस्टपेड सिमबाट एकैपटक एकभन्दा धेरैजनासँग कुरा गर्न मिल्छ। प्रभावकारिताका दृष्टिले एक शिक्षकले एकपटकमा 4-5 जना विद्यार्थीसँग कुरा गर्दा राम्रो हुने पाइएको छ। यसको सुविधाका लागि नजिकको टेलिकम कार्यालयमा सम्पर्क गरेर इन्डिभिजुअली रूपमा यो सेवा सुचारू गर्न अनुरोध गर्नुपर्छ। अब त्यो चाहिँ सियुजीमा पनि विद्यार्थीलाई यो सुविधा चाहिएन, त्यसैले शिक्षकको फोनमा मात्रै यो सुविधा राख्ने हो, विद्यार्थीलाई यो दिन व्यवहारिक पनि हुँदैन दिउँ भने पनि। अनि एकजनालाई फोन डायल गरेर उसँग कुरा कनेक्सन भएपछि होल्डमा राखेर स्मार्टफोनको होल्ड अप्सनमा थिचेर अरूलाई हामीले फोन डायल गर्नुपर्छ र सबैसँग सम्पर्क स्थापित भएपछि विषयवस्तुमा कुरा सुरु गर्नुपर्छ। निलहरी सरले भन्नुभएको 20 जनालाई गर्ने हो भने त फेरि त्यो होल्डमा गरेर फोन डायल गर्दा गर्दै नै अधिकांश समय सकिने हुनाले त्यो धेरै व्यवहारिक हुँदैन। र प्रत्येकसँग भएको कुरा अनुसार नै ब्यालेन्स काटिन्छ। त्यसैले भोइस प्याक वा भोइस प्याकेज नलिएको बेला ब्यालेन्सबाट कुरा गर्दा चाहिँ ख्याल गर्नुपर्छ। हुन त हामीले सियुजीबाट गर्ने हो भने त हामीसँग अनलिमिटेड भोइस प्याक हुन्छ नै, सियुजीमा इनबिल्ट होइन, यसलाई चाहिँ हामीले छुट्टै एक्टिभेट गर्नुपर्छ भन्ने मैले बुझेको छु। सरहरूले यसलाई कष्ट पारिदिनु हुनेछ पक्कै पनि। अब म अन्तिमतिर आइसकेँ। साँच्चै हामीले अब सियुजी सिम वितरण गरेपछि पढाउने नै हो भने माथि प्रस्तुत गरिए अनुसार तथ्याङ्क तयार गरेर कसले कसरी पढ्न सक्छन् सुरु गरौँ। हामीले गत वर्षमा गरेको कामको समीक्षा गरौँ। कोरोना सकिने सम्भावना तत्काल छैन भन्नेबाटै विकल्प खोजौँ, होइन? तेस्रो वेभको कुरा आइरहेछ, सङ्क्रमण बढ्दो गरेकै कुराहरू आइरहेछन्। प्रहरूसँग छलफल गरौँ, के के गर्न सकिन्छ र सम्भव छ त्यही गरौँ भनेको यो पालिका अथवा शिक्षकहरू जसले पनि। विकल्पहरू धेरै हुन सक्छन्। Online, radio, TV, toll, home schooling, schooling at home, यो शब्दको केही कोइन होला। समूह, 1 to 1, meet one teach one भनेर क्लिनिक मोडेलको पनि कुरा हामीले गरिरहेछौँ अहिले विद्यालयमा। भौतिक रूपमा एक एकजनालाई भेटेर पढाउने हो भने पनि त्यसको मोडेलको कुरा अरू कुनै बेला गरौँला, अहिले म त्यता गइनँ। तर जे गरे पनि तयारी चाहियो, रेडियो टिभीमा पढेकाको पनि अनुगमन र सहयोग चाहियो र अन्त्यमा फेरि 1 to 1 त गर्नै पर्यो। त्यो 1 to 1 भनेको फोन कल हो। प्लान, कमिटमेन्ट, विलिङनेस, रेस्पोन्सिबिलिटी र ओनरसिपले हामीलाई पक्कै पनि केही न केही गर्न सघाउँछ। फोनबाट सिकाइ सहजीकरण गरेपछि एउटा हामीले यस्तो खालको प्रतिवेदन बनाउन पनि सक्छौँ। विद्यार्थीको नाम, फोन सम्पर्क, कति समय कुरा गरियो, के कुरा भनिएछ उनीहरूलाई र के काम दिएछ भनेर। त्यस पछाडि अब फोनबाट सिकाइ गरिरहँदाखेरि पनि अलिकति मूल्याङ्कनको पाटोलाई पनि जोड्नुपर्ने जरुरी छ। त्यो हिसाबले हेर्ने हो भने अब फोनबाट सिकाइ होइन, अरू हिसाबले पनि हामीले विद्यार्थीलाई अब डेली लर्निङ प्रोफाइल बनाउन नै लगाउनु पर्नेछ। डेली लर्निङ प्रोफाइल भनेर विद्यार्थीले बनाउने, त्यो डेली लर्निङ प्रोफाइलमा उनीहरूले आफूले हरेक दिन गरेको काम अभिलेख राख्ने। जस्तो मैले एउटा सेम्पल बनाएको छु, मिति यो असार 5 अलि अगाडि बनाएको हुनाले असार डेट सच्याएको पनि हुन्थ्यो, सरी सच्याइएन, ध्यान पुगेन। सिकाइको माध्यम आफै पढेँ, पाठ 1 पढेँ, सामाजिकको कुरा छ यहाँ। सुनेको हेरेको पढेको विषयवस्तु के हो? विकास हो। त्यसमा मैले जानेको कुरा के हो, विकास भनेको के हो भन्न सक्छु, लेख्न सक्छु, विकास कसरी हुन्छ भन्न र लेख्न सक्छु भन्नुभयो। र नबुझेको र स्पष्ट नभएको विषय नेपाललाई विकसित बनाउन के गर्नुपर्छ भन्ने बुझिनँ भनेर विद्यार्थीले आफ्नो प्रोफाइल आफै बनाउनु। 7 गते रेडियोमा पाठ 2 सुन्नुभयो, सङ्घीय राज्य र प्रदेश, यसमा यो दुईटा कुरा उहाँले गर्न सक्ने, यो गर्न नसक्ने भयो। 11 गते शिक्षकसँग फोनमा कुरा भयो, त्यही विकासको यो माथिको प्रश्नको नेपाललाई विकसित बनाउन के गर्नुपर्छ मैले बुझिनँ सर भनिदिनुहोस् भन्नुभयो। यसले प्रश्न पार्यो, यहाँ नबुझेको कुरा छैन। 15 गते फेरि अर्को फोन भयो, पाठ 6 मा नेपालमा विकास आयोजना भन्ने रहेछ, दुईटा कुरा सिक्नु भएछ, नबुझेको कुरा धेरै रहन्छ। 19 गते आफै पढ्नुभयो, 3 र 4 पाठ पढ्नुभयो, खानेपानी र ऊर्जा, यो दुईटा कुरा सिक्नुभयो, ऊर्जा सङ्कट भन्ने बुझ्नु भएन। 22 गते फोन भयो, पाठ 5 रहेछ, जनशक्ति भन्ने पाठ रहेछ, जनशक्तिको आवश्यकता र महत्त्व भन्ने बुझ्नुभयो, दक्ष र अदक्ष जनशक्तिको भिन्नता बुझ्न सक्नु भएन, लेखेर राख्नु भएको छ। यो हिसाबले विद्यार्थीलाई अब उनीहरूले सेल्फ लर्निङ गरेका हुन् अथवा अरू कुनै माध्यमबाट पढेका हुन्, जे गरेको भए नि अब स्टुडेन्ट टिम विद्यार्थीलाई प्रोफाइल बनाउन लाउने यो 5 कक्षाभन्दा माथि उपयोगी हुन्छ, तल होइन। र उनीहरूको लर्निङ प्रोफाइल लिएर आउँछन् अनि हामी त्यसैले भोलि सिकाइको सहजीकरण गर्न मूल्याङ्कन पनि हामीले यसैबाट गर्न सक्छौँ। उसले के के सिकेँ भन्नुहुन्छ विद्यार्थीले, त्यही त्यही कुरा हामी सिकाउँला। अर्को असार 5 यो अर्को कक्षाको मैले एउटा हेरेको थिएँ विज्ञानको गराउँदा, जस्तै जानेको कुरा के हो त भन्दा जीवजन्तुलाई यसरी दुई भागमा विभाजन गरिने रहेछ, यिनीहरू यस्ता जीवहरू हुन् ढाड भएका र यो नभएका जीवहरू हुन् भनेर जाने भन्ने लेख्ने हुँदछ। विद्यार्थीलाई सिकाइप्रति अलिकति जिम्मेवार बनाउन फोनबाटै सिकाइ अनुगमन र मूल्याङ्कन गर्ने विधि पनि प्रयोग गरौँ भन्छु मैले। फोनबाटै अब मूल्याङ्कनतिर पनि अलिकति जोडौँ, अनुगमनतिर जोडौँ, उनीहरूलाई जानकारी पनि गराउँ। कम्तीमा 5 पटक फोनमा कुरा भएपछि एक दिन फोनबाट सिकाइ मूल्याङ्कन गरौँ। यो अलि पहिला गत 1-1.5 वर्ष अगाडि नै गरेको एउटा सर्वेक्षणको नतिजा थियो। कक्षा कोठामा एकदमै केन्द्रित भएर पढाउने समय कति रहेछ भन्दा 20 मिनटको अलि ठुलो रेस्पोन्स आएको थियो। त्यसैले मैले फोनबाट पनि हामीले 15 देखि 20 मिनट पढाउँदा हुन्छ कि भनेर यो राख्न मात्रै खोजेँ। यो गोपाल सरको फेसबुकबाट मैले कपी गरेको स्लाइड हो। यहाँ गरिबीको कारण यो एउटा स्टेटमेन्ट बिचको मात्रै मैले पढ्छु। हाम्रो परिवारको गरिबीको कारण म होइन रे नि त, तर अहिले हाम्रो परिवारको गरिबीलाई देखाउँदै मेरो सिकाइ रोकिएको छ भन्ने एउटा बच्चाको अभिमतलाई राख्नु भएको थियो। यो वाक्यबाट हामीले विचार गर्ने हो भने फोनै गरेर भयो भने अब हामी पढाउन सुरु गर्नुपर्छ। र अन्तिममा मैले एउटा के भने भने प्रश्न गरौँ हामी आफैलाई, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने हिसाबले जसरी यो ठुलो समूह यो सिकाइका लागि यतिका कमिटेड भएर लाग्नु भएको छ, त्यसै गरी अब हामी सियुजीबाट शिक्षण सिकाइमा लाग्यौँ भने हामीले सियुजीको शिक्षण सिकाइबाट विद्यार्थीलाई कुनै न कुनै हदसम्म जोड्न सक्छौँ र सिकाइ सहजीकरण गराउन सक्छौँ। र अरू छलफल र यो शिक्षण र सिकाइ र सहजीकरणको सन्दर्भमा मात्रै आउने छलफल र जिज्ञासाहरूलाई मैले सम्बोधन गर्ने।